नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर राजन भट्टराई। उहाँ नेकपा एमाले बागमती प्रदेश इन्चार्ज तथा स्थायी समितिको सदस्य हुनुहुन्छ। उहाँ परराष्ट्र मामिलाका एउटा ज्ञाता व्यक्ति पनि हुनुहुन्छ। आज म उहाँसँग समसामयिक पछिल्लो विकसित राजनीतिक आन्तरिक घटनाक्रम र कैयौँ अन्तर्राष्ट्रिय घटनासँग जोडेर विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ है त।
धन्यवाद।
डाक्टर साहब, अब म कहाँबाट प्रवेश गरेँ भने तपाईँ पार्टीको बागमती प्रदेशको इन्चार्ज, पार्टीको स्थायी समिति उच्च एउटा तह भलै सचिवालय भन्ने छ, त्यसपछिको स्थायी समिति भन्नुहुन्छ तपाईँहरू। 43 स्थानमा विभिन्न पदमा उपनिर्वाचन हुँदैछ। तपाईँहरूको जो सरकार छ काङ्ग्रेससँग र अरू साना पार्टीसहित 5 दलको एउटा सहयात्रा छ, सरकार त्यसरी सञ्चालन गर्नुभएको छ। के एक्लै लड्नुहुन्छ कि अथवा त्यहाँ पनि केही तालमेल छ कि? किनभने विगतमा तालमेलका कुरा छन्, भलै नेकपा एमाले खासै तालमेल गरेन, तथापि नेपाली काङ्ग्रेस त विगतमा माओवादी केन्द्रसँग तालमेल गर्यो, लगायत अरू दल 5 दलसँग मिलेर चुनावी तालमेल गरेको थियो। तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ यो उपनिर्वाचनको सन्दर्भमा सुनौ त?
उपनिर्वाचनको सन्दर्भमा हामीले छुट्टा छुट्टै निर्वाचनमा जाने, आफ्नो पार्टी र आफ्नो पार्टीको घोषणापत्र र निर्वाचन चिन्ह लिएर जाने कुरामा हाम्रो पहिल्यै सहमति भइसकेको हो।
सबै ठाउँमा एक्लै एक्लै लड्ने
सबै ठाउँमा एक्ला एक्लै लड्ने हो। र त्यसमा खास गरी हामीले यो किन पनि बसाउन खोज्यौँ भने विगतमा जुन गठबन्धनबाट जाने प्रक्रिया हामीले अभ्यास गऱ्यौँ, 74को स्थानीय चुनावमा सबभन्दा पहिला कङ्ग्रेस र माओवादीको गठबन्धन भयो। त्यसपछि त्यसको लगत्तै सङ्घ र प्रदेशको निर्वाचनमा हामी र माओवादीको बिचमा समझदारी भयो। त्यसपछि फेरि अरू पार्टीहरू 5-6 पार्टी मिलेर मतलब चाहिँ 79को निर्वाचनमा जाने काम भयो। तर परिणामले के देखायो भने यो प्री पोल एलायन्स भन्ने जुन हुन्छ अथवा निर्वाचन अघि गठबन्धन गर्ने कुरा, त्यो चाहिँ व्यवहारिक देखिएन। त्यसले परिणाम त के भयो त भन्दा हामीले मतलब चाहिँ समझदारी गरेर गयौँ, निर्वाचन सकिने बित्तिकै हामी सरकार त बनायौँ तर खटपट सुरु भयो। त्यहाँ समझदारीलाई त्यसलाई टुङ्गोमा पुर्याउन सकिएन, माओवादी हामीबाट बाहिरियो। यद्यपि हामीले पार्टी एकीकरण समेत गरिसकेका थियौँ। पछिल्लो कालमा पनि निर्वाचन अगाडिसम्म एकदम मिलेर शेरबहादुर प्रचण्ड सबै मिलेर जाने कुरा गरे, तर निर्वाचन सकियो भोलिपल्ट को प्रधानमन्त्री हुने भन्नेमा झगडा भएर प्रचण्ड बाहिरिने स्थिति भयो। त्यसो हुँदा हामीले के भन्यौँ भने एउटा त लोकतन्त्रको स्वस्थ अभ्यास पनि होइन। स्वस्थ अभ्यास भनेको लोकतन्त्रलाई स्वस्थ हिसाबले अगाडि लाने भनेको कुन पार्टी कुन अवस्थामा छ, उसका एजेन्डा के हुन्, एजेन्डा अनुसारको व्यवहार के हो भनेर जनताले स्वस्थ हिसाबले उसको मूल्याङ्कन गर्न पाउने व्यवस्था हो। निर्वाचनका माध्यमबाट हरेक 5 वर्ष या 4 वर्षमा हुने निर्वाचनका माध्यमबाट जनताले नागरिकको सम्प्रभुता भनेको के हो त भन्दा तैँले यो 4 वर्ष सत्ता चलाइस् तर तेरो यहाँ यहाँ ठिक रह्यो, यहाँ यहाँ बेठिक रह्यो, बेठिक धेरै भयो, त्यसो हुँदा तँ रोज्दिनँ अर्कोलाई रोज्छु भनेर भन्न पाउने अधिकार हो। त्यसका माध्यमबाट शान्तिपूर्ण सत्ता हस्तान्तरणको विधि हो यो। यो विधिमाथि हामीले वास्तवमा यो विधिलाई जस्तातस्तै अपनाउने कुरामा त्रुटि गरिरहेका छौँ। जुन त्रुटिले जनमतमा के भइरहेको छ भने पार्टीहरू सँगै पनि छन्, फरक एजेन्डा बोकेर चुनावमा पनि गएका छन्। चुनाव आउँछ, उनीहरूका कुरा मिल्दैनन्, उनीहरू झगडा गरे जस्तो देखिन्छन्, एजेन्डा फरक देखाउँछन्। सरकारमा सामेल हुन्छन्, उनीहरू चाहिँ मतलब सँगै गए जस्तो एउटा स्थिति देखाउँछन्। यस्तो स्थितिले जनतामा एक किसिमको अलमल गर्ने र अन्ततोगत के भने राजनीतिक दलहरू सबै उस्तै उस्तै हुन् यिनीहरूका बिचमा भन्ने धारणा बन्ने र त्यसको अल्टिमेट क्वेसन चाहिँ मतलब ऊ चाहिँ कहाँ जाने हो त भन्दा यो व्यवस्थै खराब हो, यो व्यवस्थाबाटै हुँदैन भन्ने खालको, किनभने निष्कर्ष निकाल्न कोसिस हाम्रो एउटा के भइरहेको छ यो लोकतन्त्रमा भन्नु होला भने हामी लोकतान्त्रिक आन्दोलन गर्ने, त्यसपछि त्यो आन्दोलन गरेर सम्झौतामा टुङ्गिने गरेको छ राजासँग अथवा पुरानो राजतन्त्रसित।
भन्ने धारणा बन्ने भयो जनताको निष्कर्ष
राजतन्त्रले त्यति बेला सम्झौता गर्ने, तर जब लोकतान्त्रिक विधि र प्रणालीलाई हामीले ठिक ढङ्गले लिएर जाने कुरामा तलमाथि पर्छ अनि राजाले के ठान्ने भने ल तिमीहरू काम लागेनौ भनेर सबैलाई मतलब चाहिँ एउटै बास्केटमा हालेर तिमीहरू बेठिक भयो भनेर फेरि मतलब चाहिँ व्यवस्था विरोधीहरू जुर्मुराउने जो प्रवृत्ति भयो, जुन कुरा अन्त हुँदैन। अन्त किन हुँदैन भने दुईवटा कारण। एउटा त्यो आन्दोलनले त्यति बेलाको जुन राजतन्त्र होस् या निरङ्कुश या सैनिक शासन होस् त्यसलाई पूर्ण रूपले परास्त गरेर कि उनीहरू निर्वासनमा गएका हुन्छन् कि उनीहरू कुनै न कुनै हिसाबले समाप्त पारिएका हुन्छन्। हाम्रो यहाँ सम्झौताबाट टुङ्ग्यौँछौँ हामी आन्दोलन सधैँ, त्यही त भएको छ नि।
सधैँ सधैँ
तपाईँ 46 साल यता भन्नुहोस् या 15 सालदेखिकै कुरा गर्नुहोस्, त्यो कुराले गर्दाखेरि लोकतान्त्रिक प्रणाली भनेको यस्तो एउटा स्लो मतलब चाहिँ परिणाम दिने व्यवस्था हो, जहाँ कानुनको पालना गर्नुपर्छ, पुरानै संरचनालाई सुधार्दै तपाईँले चाहिँ निर्णयमा अब कर्मचारी उनै हुन्छन्, मतलब चाहिँ सेक्युरिटी फोर्स उनै हुन्छन्, सबै तिनै हुन्छन्, तिनीहरू हिजो एउटा लामो अभ्यासबाट एउटा व्यवस्थाबाट आएका हुन्छन्, उनीहरूलाई परिवर्तन गर्दै लोकतान्त्रिकरण गर्दै तपाईँले चाहिँ क्रमशः त्यो लोकतान्त्रिक अभ्यासमा लिएर आउने स्लो प्रोसेस छ। परिणाम हामीलाई छिटो चाहिएको छ, किनभने जनताले अब छिटो छिटो परिणति खोज्छ, डेलिभरी खोज्छ। यसका बिचको ग्याप म्यानेज गर्न नसक्दाखेरि हामी धरापमा परिरहेका छौँ। एकातर्फ हामी लोकतन्त्रको विकल्प पनि देखिरहेका छैनौँ, किनभने हरेक पटक लोकतन्त्रको विरोध हुन्छ तर अल्टिमेटली फेरि लोकतान्त्रिक व्यवस्थाको पक्षमा जनमत जान्छ। अर्कोतर्फ हामी के देखिरहेका छौँ भने लोकतन्त्रले दिनुपर्ने डेलिभरी र गर्नुपर्ने कामको चाहिँ त्यसको स्पिड अपमा यसले अपनाउनु पर्ने कुराहरू सही हिसाबले र यसका सबै मतलब चाहिँ अङ्गहरू सही ढङ्गले परिचालन हुन नसक्दाखेरि र डेलिभरी नहुन नसक्दा अथवा स्लो हुँदा त्यसले मतलब चाहिँ यता ग्याप उत्पन्न गर्ने र निराशा र अनि त्यो नैराश्यताबाट उत्पन्न परिस्थितिलाई एङ्गरमा परिवर्तन गरेर फेरि व्यवस्था विरोधी, संविधान विरोधी, यो काम लागेन भन्ने खालका जे गतिविधि भइरहेका छन् यसमाथि आम नागरिकले मूल्याङ्कन गर्नुपर्नेछ। त्यो मूल्याङ्कनको एउटा विधि हामीले निर्वाचनमा सबै पार्टीहरूले आफ्ना आफ्ना कुरा बोकेर जानु पर्यो, एक्लै लड्ने, एक्लै एक्लै
एक्लै लड्ने, एक्ला एक्लै आउने कुनै पनि चुनावहरूमा तालमेल वा सहकार्य कतै न कतै एक्लै अर्कालाई सघाउने नगर्ने पक्का पक्की।
तालमेल नगर्ने, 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 पक्का पक्की हो।
मानिस के भन्दैछन् भने अन्ततोगत्वा यही स्थिति कायम रहेको खण्डमा नेकपा एमाले, माओवादी केन्द्र लगायतका केही साना पार्टीहरू जस्तो दल सम्बन्धी एउटा ऐन ल्याउने, अध्यादेश मार्फत ल्याउने कसरत प्रधानमन्त्रीले गर्नुभयो, तर शेरबहादुरजीले मान्नु भएन भन्ने कुरा पनि आयो। यो कतै न कतै नेकपा एमाले लेफ्ट मुभमेन्टको मूल भङ्गालो, शक्तिको हिसाबले त हो नै, अझ थप मजबुत बन्नका लागि ती अरू साना पार्टीहरूलाई फुटाएर इन्हेल गर्ने अर्थात् निल्ने भन्छ नि, निल्ने कोसिस पनि गर्दैछ र कैयौँसँग एकता, तालमेल वा मोर्चा, सहकार्य यस्तो कसरत पनि गर्दैछ भन्ने सुनिन्छ नि त। त्यो प्रयत्न भएको जस्तै कैयौँ कैयौँ नेतागणहरू मैसँग आउँदा पनि यो कुरा व्यक्त गरिरहेका छन्।
यो चाहिँ यो
पम्फा भूषालजी मसँग 3-4 दिन अगाडि मात्रै केही कार्यक्रममा, अब 7 दिन अगाडिको कार्यक्रममा उहाँ भन्दै हुनुहुन्थ्यो, हामी अन्ततोगत्वा एकतामा वा मोर्चामा जान्छौँ, सहयात्रा हाम्रो हुन्छ, हाम्रो प्राथमिकता लेफ्ट सहयात्रा नै हो, संवाद पनि भइरहेछ भन्दै हुनुहुन्थ्यो।
त्यो उहाँ
उपाध्यक्ष पार्टीको माओवादी केन्द्रको उपाध्यक्षले भने
यो के हो भने अहिले कङ्ग्रेससित हाम्रो सहकार्य छ, कङ्ग्रेस सरकारसितको सहकार्यलाई भड्काउने हाम्रा त अनेक चलखेलहरू गरिन्छ नि त, मतलब चाहिँ मान्छेलाई आशंका जन्माइदिन त के गाह्रो भयो र मानिका आशंका जन्माइदिन, त्यही त काङ्ग्रेस तर्सिन्छ, काङ्ग्रेसलाई तर्साउन सकिन्छ कि भन्ने कोसिस, तर त्यो खालको कमजोर स्थिति छैन अहिले एउटा, होइन।
भड्काउन भने हो, त्यति मात्रै हो, होइन तर्सिन्छ नि त काङ्ग्रेस, त्यही हो होइन?
दोस्रो, हामी अहिले त्यो बाटोबाट त हिँडेर हामी असफल भएको एउटा चाहिँ कुरा सत्य हो। तपाईँलाई म के भन्छु भने हामी ठुलो पार्टी हौँ, हामी मूलधार हौँ, मूलधार भएको पार्टीका हिसाबले हामी अझ ठुलो हुन चाहन्छौँ, यो स्वाभाविक हाम्रो उद्देश्य हो।
के जस्तै अर्थात् पहिलो पार्टी
पहिलो पार्टी अहिले होइन, हामी निर्वाचनबाटै हुन्छौँ नि, 84को निर्वाचन आइरहेको छ, त्यही निर्वाचनबाट हामी सक्दा बहुमतै ल्याउने कोसिस गर्छौँ, भएन भने पनि हामी त्यो लार्जेस्ट पार्टी हामीले कङ्ग्रेसलाई भनेर गर्छौँ त्यो कुरा।
भनेर गर्छ, नडराओ भन्दै, नडराओ है, हामी पहिलो पार्टी हुने हो भन्ने
नेपाली कङ्ग्रेससित हामी नेपाली कङ्ग्रेसलाई होइन, हामी अनि त्यो त स्वाभाविक कङ्ग्रेस र हाम्रो बिचमै हो नि देशभरि प्रतिस्पर्धा।
प्रतिस्पर्धा।
तपाईँले मतलब चाहिँ जति कुरा चाहिँ
त्यो विषयमा म तपाईँसँग विषय उठान गर्छु नै, प्रतिस्पर्धा।
ल ठिक छ,
त्यो यो राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने प्रधानमन्त्रीले कोसिस किन गरे?
होइन कोसिसको कुरो होइन, यो कुरा चाहिँ के हो भन्नु होला भने होइन होइन त्यस्तो होइन, त्यो बाहिर यो पनि बाहिर आएको यो हल्लासित तपाईँलाई सत्य कुरा म भनिदिन्छु।
शेरबहादुरजीले हुँदैन हुँदैन हुँदैन, म त सिधाइदिने भयो, 76-3 अन्तर्गत जाने भयो, तपाईँ कहाँ त्यस्तो गर्न पाउनुहुन्छ भन्नुभयो। साँचो भन्दैन।
शेरबहादुरजीले त तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ प्रधानमन्त्री हुँदा यो गर्नुहोस् यो नगर्नुहोस् म भन्दिनँ, उहाँको अहिलेको उनी 2 वर्षलाई तपाईँ प्रधानमन्त्री हो, 2 वर्षलाई यति बेला म तपाईँलाई यो गर्नुहोस् नगर्नुहोस् भन्दिनँ, जे उचित लाग्छ प्रधानमन्त्रीको हिसाबले तपाईँले त्यो कुरा अगाडि बढाउनुहोस्।
2 वर्षलाई
भोलि म हुँदा पनि मैले चलाउने त्यही भने हो नि त, ट्यासिटली बुझ्नु त त्यसरी पऱ्यो। त्यसो भएको हुनाले 2 वर्ष अहिले तपाईँले जुन हिसाबले उचित लाग्छ गर्नुहोस् भनेर भन्नुभएको छ, त्यो अध्यादेशका मामला पनि त्यही हो। र तपाईँलाई सत्य कुरा मैले यही बताइदिएँ।
वामबीच एकता र सहकार्य हुँदैन भन्नुभएको छ है तपाईँले।
अब म यहाँ आउँदैछु, एउटा टुङ्गो, एउटा म टुङ्गो दिन्छु, पढ्नुहोस् म तपाईँलाई एउटा त्यो त्यसको म आउँला। त्यसपछि अध्यादेशको कुरो त यो अध्यादेशबाट मतलब चाहिँ त्रसित जो हुन्छ जसले त्यही हतियार प्रयोग गरेर मतलब चाहिँ हिजो आफ्नो दुनो सोझ्याएको छ, हिजो त त्यही अध्यादेश ल्याएर माधव नेपाललाई टुक्राइएको हो नि, होइन र? हाम्रा संसदका मान्छेहरूलाई हामीसित रहे बापत चाहिँ कारवाही गरेर टोपबहादुर रायमाझी, लेखराज भट्टहरूलाई कारवाही गरेर माधव नेपालसित रहे बापत, सत्तासित रहे बापत उनीहरूलाई चाहिँ गरेर अग्निप्रसाद सापकोटाले त्यही फैसला दिएका होइनन् संसदबाट सभामुखको नाममा। हो, त्यस्ता तत्त्वहरू आफूले हिजो गरेका कुकर्म र गलत कुराहरू ढाकछोप गर्नका लागि अहिले पनि त्यही गर्दैछ भनेर मतलब चाहिँ प्रचार गर्नु पर्यो नि त, त्यही हुँदैछ, किनभने त्यही मात्रै देखा हुन्छ नि, सर्पले सर्पको खुट्टा देख्छ भने जस्तै
76-3मा जाने लार्जेस्ट पार्टीको हैसियतले कुनै अन्तिम घडीमा
होइन। त्यो हामीलाई के आवश्यकै छैन अहिले, छैन, त्यो पनि छैन। 84सम्म हामी निष्फिक्री ढङ्गले कङ्ग्रेससित सहकार्य गरेर जाने हो, घोषित नीति हो। अब हाम्रो मतलब चाहिँ तपाईँ 20 महिना बाँकी छ, अझ 20 महिनाबाट पनि तलतिर लाग्यो होला, एक हप्ता अगाडि नै म छोड्छु भन्नुभएको छ प्रधानमन्त्रीले। त्यसप्रति हामी वचनबद्धता पनि जाहेर गर्ने हो। राजनीतिक दलहरूप्रति जुन किसिमको अविश्वास, अन्यलग्रस्त एउटा स्थिति उत्पन्न भएको छ, यो उत्पन्न भएको बेलामा पार्टीहरूले आफूले बोलेका कुरा, गरेका प्रतिबद्धताहरू आपसमा त उनीहरू पुरा गर्दैनन् भने आम पब्लिकलाई के गर्छन् भन्ने क्वेसन तपाईँले भोलि जनतालाई दिनुपर्ने हुन्छ। यस्तो गैर जिम्मेवारपूर्ण राजनीतिबाट अगाडि जानु हुँदैन भन्ने कुरामा हामी सचेत छौँ। यसप्रति हाम्रा तर्फबाट म तपाईँलाई यति फेरि एस्योर गर्न चाहन्छु, नेकपा एमालेका तर्फबाट 84 अघि कुनै किसिमको धोका नि हुँदैन, हामी अर्को बाटो हिँड्दा पनि हिँड्दैनौँ, नम्बर 1।
धोका हुँदैन। परिपक्व
अब दोस्रो, म तपाईँलाई वामपन्थी एकताको बारेमा हामी अभ्यासमा गयौँ। अब यो माथिका नेता टाउका मिलाएर फेरि प्रचण्डलाई यहाँ ल्याएर, माधव नेपाललाई यहाँ ल्याएर, झलनाथलाई यहाँ ल्याएर भागबन्डा गरेर, पदका भागबन्डा गरेर, कसलाई कुन दिने भन्ने कुराको भागबन्डा गरेर हाम्रो आन्दोलनले सफलता अगाडि जान्छ भन्ने हामीलाई विश्वासै छैन। तपाईँलाई म भित्रदेखि भनेको, जो साथीहरू त्यो आन्दोलनसित जोडिनु भएको छ उहाँहरू आउन चाहनुहुन्छ भने उहाँहरूलाई हामीले भित्राइ पनि रहेका छौँ। अहिले पनि हामी उहाँहरूका तल्लो तहसित संवादमा छौँ। थुप्रै जिल्लाका साथीहरू आइरहनु भएको छ। अस्ति मात्रै केन्द्रीय सदस्यहरूले कर्णालीमा प्रवेश गर्नुभएको छ। त्यो किसिमको आउने क्रम क्रमशः जिल्ला जिल्लाबाट भइरहेको छ। माधव नेपालसित होस् या प्रचण्डसित होस् रहेको पङ्क्ति होस् या अरूसित रहेको पङ्क्तिलाई हामी स्वागत गर्छौँ, किनभने हामी मूलधारा हौँ, हामी बढी जिम्मेवार हुनुपर्छ, हामी बढी ओपन हुनुपर्छ, खुलस्त हुनुपर्छ। उहाँहरूलाई भित्र्याउने हो, यहाँको मतलब चाहिँ पार्टीको नीतिअनुसार त्यसलाई अगाडि बढाएर लिएर जाने हो, आउनेहरूलाई उचित सम्मानसहित जिम्मेवारी दिएर अगाडि जाने हो।
एउटा एजेन्डा अर्थात् फर्मुला, त्यो फर्मेट भनौँ न, एउटा समग्र कम्युनिस्ट हौँ भन्नेहरू एक ठाउँमा उभिने फर्मुला केही तय भयो, फर्मेट बनाएको छ अरे। त्यो फर्मेट भनेको विद्यादेवी भण्डारी आउने दिनमा पार्टीको, समग्रमा पार्टीको, कम्युनिस्ट पार्टीको अध्यक्ष बन्ने, प्रधानमन्त्री केपी शर्मा ओली बन्ने, चाहे त्यो 84को अघि पछि होस् अथवा कुनै समय, अनि राष्ट्रपति पुष्पकमल दाहाललाई दिएर ठेगान लगाइदिने, यस्तो एउटा फर्मेट के तय भएको छ अरे। त्यो चाहिँ कुनै अदृश्य शक्ति आन्तरिक भन्दा नि बाह्यबाट भन्छन्, यसो उत्तर उत्तरतिर औँलो देखाउँछन् केही मानिस, के हो यो?
कसैको दिमागमा त्यस्तो कुरा पर्या होला, कसैले त राख्न सक्ने भयो नि, यसो गर्न पाए हुन्थ्यो, किनभने मान्छेका त अनेक स्वार्थ छन्। अब माओवादीकै लागि पनि के छ भने तपाईँले अघि भने जस्तै समझदारी नगरी निर्वाचनमा उहाँहरू अस्ति 79मै जानुभएको थियो भने, 74मै जानुभएको थियो भने उहाँहरूको स्थिति कहाँ हुन्थ्यो, यो त सबैले बुझेको कुरा हो नि। अझ 81मा के अरे 84मा पुग्दा उहाँहरू कहाँ पुग्नुहुन्छ? त्यसो हुँदा उहाँहरूले विभिन्न विकल्पहरू अगाडि सार्ने कुरा म अन्यथा ठान्दिनँ।
किन उहाँहरूलाई अब एक्लै लड्न सक्ने अवस्था छ, चल्दैन पार्टी भन्न देखिन्छ त्यस्तो?
एक्लै चल्न सक्ने अवस्था त छैन नि त। उहाँहरूको जे 32 सिट अहिले र 18 सिट उहाँहरू कङ्ग्रेससित त्यत्रो, म त्यहीँ आउँदैछु, 5-6 पार्टी मिलेर उहाँहरू लड्दाखेरि त जम्मा 18 सिट जित्नुभयो र समानुपातिक गरेर 32 सिट पुर्याउनु भयो।
मैले तपाईँलाई सोध्या,
अब उहाँहरू एक्लै लड्नु पर्यो वा अथवा एमाले र कङ्ग्रेस बाहेकै मिलेर लड्नु भएछ भने पनि उहाँहरूको अवस्था के होला, त्यो कुरा त सामान्य हिसाबले जानिने कुरा हो नि। त्यसमा उहाँहरूले हिजो पाएको प्रतिशतको मत 64 65को निर्वाचनमा पाएको प्रतिशत सम्झिनुहोस्, त्यसपछि 71 70को निर्वाचनमा पाएको मत सम्झिनुहोस्, त्यसपछि 74मा पाएको मत सम्झिनुहोस्, उनासी एक्ज्याक्टली।
ओह्रालो यात्रा भन्न खोज्नु भएको,
अब त्यही कुरा त उहाँको त त्यही क्रममा छ। त्यसो भएको हुनाले त्यो कुराको सन्दर्भ रहँदैन। अब रह्यो जहाँसम्म हामी के हौँ भनेर भन्दा हाम्रो अहिले घोषित नीति भनेको आउने महाधिवेशन हामीले सम्पन्न गर्ने कुरा छ। महाधिवेशन अब हामी सालाखाला हामीले 83भित्र गरिसक्नुपर्छ।
कहिले कहिले गर्ने, सालाखाला गरिसक्नुपर्छ। विद्यादेवी भण्डारी पार्टी अध्यक्षमा को क्यान्डिडेट उम्मेदवार हुन सक्ने कुरा आइरहेको छ,
म यहीँ आउँदैछु, म यहाँ आउँदैछु, सुन्नु न। विद्यादेवी भण्डारीलाई संविधानले कानुनले बन्छु भन्दा रोक्ने ठाउँ छैन, तर अभ्यासका कुराहरू पनि हुन्छन्।
छैन?
एउटा राष्ट्रपति सर्वोच्च पदमा पुगिसकेको हाम्रो जस्तो व्यवस्थामा त्यस खालको व्यक्ति आएको अभ्यास छैन। एकदम लोकतान्त्रिक।
उपराष्ट्रपति पुन थिए नि एकजना माओवादी केन्द्रको, उनी त पार्टीमा समाहित भइसके।
अब पुनको पनि त्यो माओवादीले के गर्छ त, हाम्रो माओवादी मोडेल रोल मोडेल होइन, माओवादीको नेता हाम्रो रोल मोडेल बन्दैन।
तथापि तपाईँहरू त एकता तपाईँको अध्यक्ष भइसकेका मान्छे हो पुष्पकमल दाहालजी एकपटक
हामी होइन, म के भन्छु भने होइन, उहाँ त यहाँ आएर मतलब चाहिँ लोकतान्त्रिक अभ्यास र प्रणालीलाई आत्मसात गरेर जान्छु भन्दा हामी जान खोजेका नहौँ। जब त्यो बाटोबाट उहाँ डिरेल हुनुभयो भने त्यसपछि हाम्रो फरक मत रहे, फरक ठाउँमा जानुभयो होइन। त्यसो भएको हुनाले हामी यो व्यवस्थामा यसभित्र सुधार गरेर, सुदृढ गरेर, यसका परम्परागत राम्रा अभ्यासहरूलाई अपनाएर खराब अभ्यासहरूलाई हटाएर जाने बाटोमा छौँ। त्यसो हुँदा अब उहाँले कुन सोचमा त्यो राख्नुभएको छ भने यद्यपि पार्टीभित्र यो विषय बनेको छैन, बाहिर चाहिँ धेरै चर्चामा छ
होइन, पार्टी सदस्यता रिन्यू गर्नुभएछ विद्यादेवी भण्डारीले, त्यसकारण
होइन। त्यसमा जुन खालको मतलब चाहिँ चर्चा परिचर्चा बाहिर रहिरहेको छ, त्यो चर्चा परिचर्चाका आधारमै म अहिले तपाईँसित केही पनि भन्दिनँ, किनभने उहाँ आउन नपाउने भन्ने छैन। म एमाले हुन्छु, म एमालेको सदस्यता नवीकरण गर्छु, म अब सामुदायिक मान्छे आउनु भयो भने स्वागत त आउने कुरालाई स्वागत हुन्छ, तर अब के का लागि आउने, कसरी आउने, त्यसको कुन बाटो अपनाउने, उहाँ जस्तो एउटा जिम्मेवार, उहाँ फेरि एउटा उहाँको व्यक्तिगत कुरो मात्रै छैन, उहाँ चाहिँ जुन ठाउँमा जोडिनु भएको छ कमरेड मदन भण्डारी, जसले एउटा नेपालको लोकतान्त्रिक आन्दोलन, नेपालको कम्युनिस्ट आन्दोलनमा लोकतान्त्रिक अभ्यास गराउने कुरा, एउटा थालनी गर्ने परम्परा स्थापित गरेर जानुभएको छ, मान्यता स्थापित गरेर जानुभएको छ, त्यही बाटोमा पार्टी हिँडिरहेको छ।
आउनुभयो भने स्वागतै हुन्छ।
उहाँले त्यसलाई बलियो बनाउने गरी नै उहाँ उपस्थिति हुने हो जहाँ रहँदा पनि। त्यो बलियो हुनका लागि कुन बाटो उपयुक्त हुन्छ उहाँले पनि तय गर्दाखेरि त्यो कुरा पनि विचार पुर्याएरै निर्णयमा पुग्नुहुन्छ। हामीले पनि उहाँका बारेमा उहाँसँग कुरा गर्दा, संवाद गर्दा भन्ने कुरा यिनै रहन्छन्। यो एकदम स्पष्ट कुरा मैले तपाईँलाई भनेको। त्यसो हुनाले अहिले हामी यस विषयमा यही हो भन्दैनौँ। यद्यपि दोस्रो कुरा के हो भने उहाँहरू उच्च तहको नेतृत्वको कुरा हो, केपी ओली, विद्या भण्डारी भनेको हाम्रो चाहिँ शीर्षस्थ नेतृत्व हो। अब शीर्षस्थ नेतृत्वका बिचमा संवाद गरेरै कुनै टुङ्गोमा पुग्ने कुरा हुन्छ। यसमा अहिले हाम्रो चाहिँ केपी ओलीको प्रतिस्पर्धामा विद्या भण्डारी आएर यस्तो हुन्छ भन्ने मलाई त्यस्तो लाग्दैन। मलाई त्यस्तो मतलब चाहिँ
के त 83 सम्मको जो पार्टीको महाधिवेशन हुन्छ त्यसमा फेरि पनि ओलीजी नै हो यसको अर्थ?
अहिले त केपी ओली हाम्रो होइन, फेरि पनि भन्ने कुरै भएन। अहिले नेकपा एमालेका लागि मात्रै होइन, राष्ट्रिय राजनीतिमै केपी ओली जतिको नेता जसले विषयवस्तुका हिसाबले, सक्रियताका हिसाबले, नेतृत्वका हिसाबले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा डिल गर्ने कुरा, मतलब चाहिँ राष्ट्रिय हितलाई केन्द्रभागमा राखेर डिल गर्ने हिसाबले त्यो तहको नेता तपाईँले अहिले पाउनुभएको छैन।
नेकपा एमाले भित्र कि समग्रमा राष्ट्रमा?
उहाँले उनीहरूले समग्रमै म भन्छु, समग्रमै देशमा छैन, त्यसभित्र नि एमालेभित्र पनि त्यो छैन अहिले तयार।
समग्रमा।
भनेपछि हाम्रो पार्टी अध्यक्ष 83को केपी ओली हो भन्ने कुरामा आम धारणा बनेको छ एमालेभित्र।
अब यसमा मैले प्लस प्रश्न गरेँ है त तपाईँलाई, नेकपा एमालेको जो अध्यक्ष हुनुहुन्छ पार्टी देशको प्रधानमन्त्री पनि केपी ओलीजी जुन लोकप्रिय हुनुहुन्थ्यो नि विगतको तुलनामा, पछिल्लो समयमा तपाईँ आफैले पनि यसो मनन गर्नुभएको होला, जाँदाखेरि I love you KP बा, वाह केपी बा यसो भन्थे।
गर्नु
अहिले मुर्दाबादका नाराहरू यत्रतत्र लाग्न थालेका छन्, हुटिङ हुन थालेका छन्। स्वदेशमा मात्रै छैन, विदेशमा पनि त्यस्तो हुन थालेको छ, खुलेर जान नसकेको स्थिति देखिन्छ।
योजनाबद्ध हिसाबले बुझेँ मैले, यसमा धेरै तपाईँले त्यसमा धेरै व्याख्या चाहिँदैन तपाईँको, छैन छैन छैन।
यो हेर्दाखेरि यस्तो यात्रा जस्तो लागेन, ओह्रालो
यो त तपाईँहरूले बाहिर बसेर अब हाम्रो पार्टीको अब तपाईँहरू भने मैले तपाईँहरू भन्न खोजे मैले तपाईँले जसको प्रतिनिधित्व गरेर त्यो प्रश्न राख्नुभयो तिनीहरूले योजनाबद्ध हिसाबले सरकारले अगाडि सारेका कामहरू गर्दाखेरि कानुनी रूपमा संसदले निर्देशित गरेका कुराहरू गरौँ भनेर अगाडि सार्दा त्यसलाई विवादमा तान्न खोजेर प्रधानमन्त्रीमाथि एउटा आक्रोश, अरू कहाँ पोख्ने त, कानुनसित पोख्न मिलेन, आफूले गरे हिजो अपराध र गल्तीहरूसित मतलब चाहिँ ठग धन्दा गरेका कुराहरूसित मिलेन, ती कुरा जोगाउने ठाउँ एउटा खोज्नु भएको छ।
होइन, देखिएको कुरा गरे
त्यो प्रधानमन्त्रीको पुतला जलाउनेदेखि विरोध गराउने ठाउँ ठाउँमा झुन्डहरू तयार गरेर गरिएको कुराहरू छन्।
कसले गरेको थियो?
अब म अहिले नाम लिन्न। त्यसो हुँदा म तपाईँलाई कहाँ भन्छु भने, म तपाईँलाई के भन्छु भने हामीलाई अहिले मात्र होइन नि, 79को निर्वाचन सकिने बित्तिकै हामीलाई अब एमाले त ल खतम भयो, अब यसको चाहिँ मतलब खासो देखिएन भनेको थियो।
तपाईँले सङ्केत गर्न खोजेको त मैले बुझेँ कि, तर
हामीले पूर्व पश्चिम पश्चिम पूर्व अभियान चलायौँ, अभूतपूर्व जनता हाम्रो पक्षमा उभिएको देखियो। त्यसपछि मान्छेहरूले होइन भए मतलब चाहिँ यिनीहरूको त यस्तो रहेछ नि भने पटक पटक हामीलाई टेस्ट गर्न अभिप्रेरित भइरहेछ क्या। अब तपाईँलाई त्यसै गरी तपाईँको चाहिँ हामीलाई स्थानीय के अरे उपचुनाव आयो, अब एमाले हार्छ सारा मतलब चाहिँ कसले जित्छ भन्ने के थिएन त माहौल, इलाम त हामी जित्दै जित्दैनौँ, जनजाति अर्कोतिर, कसका नाममा अर्कोतिर अर्कोतिर, अब सम्भवै छैन भन्थे। लार्जेस्ट भोट समानुपातिको भोट पनि अर्को भोट पनि दुइटै एमाले लिएर आयो, दोस्रो कङ्ग्रेसै भयो, अरू धेरै कतिका जमानत जफत भए, स्थिति त्यही देखियो। हामीले हारेको ठाउँ पनि हजुर जितेको मात्रै होइन, जितेको त जित्यौँ, हारेको ठाउँ पनि हामीले सुदूरपश्चिमको प्रदेशसभा फेरि फिर्ता लिएर आयौँ। अहिले उपनिर्वाचन आइरहेको छ, अब हामी टेस्ट हुन चाहन्छौँ, हामी त्यहाँबाट जनमत त्यहाँबाट जाँच्न चाहन्छौँ।
के यसलाई मिनी जनमत जस्तो
होइन, मिनी जनमत भन्दा नि यो त पेरियोडिकल जनमत कता छ भनेर एउटा टेस्ट गर्ने जहाँ पनि अभ्यास हो, यहाँ पनि त्यही हो, भरै सानो स्केलमा होला एउटा कुरा हो, तर त्यसको त प्रभाव रहिहाल्छ नि एउटा त मलाई त्यो। दोस्रो, हामी पर्सि जागरण सभा गर्न गइरहेका छौँ 7 गते, म आफू त्यसको संयोजक पनि छु। हामीले जागरण सभा यस कारणले पनि गर्न लागेका हौँ कि यो ठुला पार्टीहरूप्रति समर्थन घट्यो, उनीहरूको जनमत चाहिँ समर्थन छैन एउटा। दोस्रो, म त्यो मात्र होइन, देखाउन मात्र होइन, मैले तपाईँलाई अर्को एजेन्डा मलाई कम्प्लिट गर्न दिनुहोस्।
त्यो पब्लिकलाई देखाउन चाहनुहुन्छ,
संविधान, कानुन, विधिको शासन अनि राष्ट्रिय एकता सुदृढ गर्ने कुरा, शान्ति स्थापना गरेर त्यो बाटोमा जानुपर्छ भन्ने जस्ता जे एजेन्डाहरू मतलब चाहिँ मुलुकले अहिले अपनाउनु पर्ने र हामी त्यो बाटोतर्फ हिँड्नुपर्ने हो। कतै न कतै हिसाबले ती एजेन्डाहरूलाई डिरेल गर्ने, ती एजेन्डाहरूमाथि मतलब चाहिँ धावा बोल्ने, ती एजेन्डाहरूलाई व्यवस्था गर्ने अथवा त्यसका विरुद्धमा होइन, अदालतमा मुद्दा चलिरहेको छ, मुद्दा अदालतले अगाडि बढाइरहेको छ, तर सडकमा प्रदर्शन गर्ने खालका अभिव्यक्ति के अरे अभ्यासहरू भइरहेका छन्। लोकतान्त्रिक प्रणालीमा यस खालका कुराहरू, सडकबाट फैसला गर्ने कुराहरू, जहाँ कानुन हुँदैन, कानुनमाथि कोही थियो भने त्यो कुरा हो। आज त संविधान कानुनमाथि सबै मतलब चाहिँ त्यसभित्र अधीनस्थ रहेर हामी व्यवस्था सञ्चालन गरिरहेको बेलामा त्यस अवस्थालाई चुनौती दिएर जाने खालका प्रवृत्तिहरू जुन बढिरहेका छन् त्यस्तो होइन है। हामी लोकतान्त्रिक प्रणालीको पक्षमा छौँ, शान्तिको पक्षमा छौँ, सुशासनको पक्षमा छौँ। यो व्यवस्था सुधार्नुपर्ने कुराहरू छन्, यसभित्र शासकीय सुधार गर्नुपर्ने कुरा होलान्, मतलब चाहिँ आर्थिक विकासका बाटोमा मुलुकलाई गति दिनुपर्ने कुरा होला, त्यो नहुन सकेका होलान्, तर यही बाटोबाट जाने कुरा चाहिँ हो है भन्ने कुरा जनताले पुनर्पुष्टि गर्नुपर्ने एउटा बेला आएको छ। त्यसको सुरुवाती हामी यो जागरण सभाबाट गर्न खोजेका छौँ। यो कसैका विरुद्ध पनि होइन, यो कसैलाई मतलब चाहिँ इङ्गित गरेर पनि होइन, तर यो मैले अहिले उठाएका मुद्दाहरू जनताको अहिले पनि महत्त्वपूर्ण मुद्दा हुन्। यसको बाटोमा हिँड्ने कुरा नै अहिलेको सही बाटो हो। सुधार्नुपर्ने गर्नुपर्ने धेरै काम छन्, तर हिँड्ने बाटो यही हो भनेर पुनर्पुष्टि गर्न खोजेका।
त्यो एउटा मात्रै गर्नु छ कि लगातार के त्यसपछि पनि हुनसक्छ?
त्यसपछि पनि हुनसक्छ, हाम्रो विभिन्न ठाउँमाहरूमा आयोजना हुनसक्छ।
अब म पब्लिकको 7 गतेको मात्रै छ।
अहिले टुङ्गियाको चाहिँ 7 गते मात्रै
अब म तपाईँसँग कहाँ चुनावमा केन्द्रित रहेँ त। चुनावको सम्मुखमा तपाईँहरू म अहिले संवाद गर्दैछु, तपाईँ एउटा महत्त्वपूर्ण पार्टीको जिम्मेवारीमा हुनुहुन्छ। तपाईँहरूको मूल प्रतिस्पर्धा काङ्ग्रेससँग, किनभने संसदमा पनि तपाईँहरूको उपस्थिति छ।
हो।
काङ्ग्रेस 5 दलीय गठबन्धन गरेर चुनाव लडेका कारण ऊ पहिलो दल भयो, तपाईँहरू दोस्रो, तर तपाईँहरूलाई समानुपातिकमा प्राप्त मतले तपाईँहरू पहिलो दल, पहिलो शक्तिको रूपमा देखिनुहुन्छ। गत चुनावको मैले कुरा गरेँ। अब जसलाई डेमोक्रेसी भन्नुहुन्छ नि तपाईँहरू, लोकतन्त्र वा प्रजातन्त्र जेसुकै भन्नुहोस्, त्यो प्रतिस्पर्धी दल संसदमा तपाईँहरू जुन ढङ्गले पेश हुनुभएको छ, मिलेर कैयौँ सवालमा तपाईँहरूका जो कुरा मिलिरहेका छन्, अब भोलि जनतासँग भोट माग्दा के मुद्दा लिएर, के कारणले हामीलाई भोट दिने जस्तो हो? काङ्ग्रेसले के भन्ला, म काङ्ग्रेससँग सोधौँला, तर तपाईँ नेकपा एमालेको नेता भएको हुनाले के भनेर तपाईँ भोट माग्नुहुन्छ र जनताले तपाईँलाई भोट दिने, ल भन्नुहोस् त।
म भन्छु, टुङ्ग्याउनुहोस् न तपाईँले। ठिक छ, हो तपाईँले भने हामी नर्मल अवस्थामा लोकतान्त्रिक व्यवस्था तपाईँहरू भन्नुहुन्छ नि, भन्नुभयो नि लोकतान्त्रिक व्यवस्था सबैले तपाईँले भन्ने नि त्यही हो, मैले भन्ने नि त्यही हो, होइन? हामीले नर्मल अवस्थामा प्रमुख र दोस्रो प्रमुख पार्टी सरकारमा सँगै हुँदैन। त्यो एबनर्मल अवस्था हो।
यसको अर्थ अहिले एबनर्मल अवस्था छ। एबनर्मल कसले गर्दा सर?
एबनर्मल अवस्था किन भन्छ म त्यहीँ आउँदैछु, तपाईँ मलाई चाहिँ बोलिसक्नु दिनु पऱ्यो नि, तपाईँले मलाई अहिले मुद्दा उठाउनु भएको छ, फेरि बिचमा
ल होइन, तैपनि तथापि अन्यत्र नजाओस् ध्यान भनेर।
अर्को गर्नु हो। एबनर्मल यस कारणले रह्यो कि हामीले 74को निर्वाचनपछि जुन सरकार बनाएका थियौँ त्यसलाई हटाउनका लागि नर्मल प्रक्रियालाई ब्रेक गरियो, एबनर्मल तरिका अपनाइयो, अदालतबाट प्रधानमन्त्री फेर्ने काम गरियो, अदालतबाट नयाँ मतलब चाहिँ प्रधानमन्त्री नियुक्ति गर्ने काम भए। त्यो अभ्यास गलत थियो, त्यो असंसदीय थियो।
त्यो काङ्ग्रेस र माओवादी केन्द्रकै प्रेरणाको उपज थियो, अदालतको काम थियो त्यो, होइन?
त्यही त त्यसमा हाम्रो कङ्ग्रेस, सुन्नुहोस् न सुन्नुहोस्, हाम्रो त्यसमा अहिले सुन्नुहोस् न सुन्नुहोस्, यस्तो थियो राजनीतिमा फेरि तपाईँले यस्तो चाहिँ यो प्रश्न अलि मिलेन कि जस्तो लाग्छ मलाई।
फेरि त्यही काङ्ग्रेससँग मिल्नु त सर न न न न भएको कुरा
म तपाईँलाई यहीँ आउँदैछु, तपाईँले मलाई एउटा प्रश्नको जवाफ दिनै सकिसक्नु भएको छैन, तपाईँ अर्को उठाइरहनु भएको छ, ठिक छ, त्यो पनि आउँला, म यो पनि म प्रश्नको जवाफ दिन्छु तपाईँलाई।
ल ल ठिक छ, ठिक छ, कृपया ठिक छ, ठिक छ, ठिक छ।
हामी त्यति बेला त्यो विषयमा हाम्रो कङ्ग्रेससित अहिले पनि असहमति, असहमति छ।
असहमति छ।
कङ्ग्रेसले जुन बाटो त्यति बेला अरू दलहरूको उसमा लागेर मतलब चाहिँ त्यो गर्यो, त्यो संसदीय अभ्यास होइन। कङ्ग्रेस जस्तो पुरातन हामी लोकतन्त्रको सबभन्दा मसिया हामी हौँ भनेर दाबी गर्ने पार्टीले संसारको कहीँ नभएको मतलब चाहिँ अभ्यास जुन अदालतबाट प्रधानमन्त्री नियुक्ति गर्ने प्रक्रिया अभ्यास गर्यो, त्यो बेठिक थियो। त्यो अहिले पनि हामी कङ्ग्रेससित सर्वोच्चमा बस्दा केपी ओली शेरबहादुर देउवाका बिचमा कुरा हुँदा पनि हामी खुलस्त छौँ यसमा। त्यसो हुनाले यसमा कुनै लुकाउनु पर्ने ए त्यो हिजोको कुरा हो यस्तो होइन, हामी त्यसमा असहमत छौँ। त्यो असहमतको जुन डिरेल गर्ने काम भयो त्यसको परिणति के भयो पछि भनेर भन्दा मुलुक आर्थिक के अरे राजनीतिक रूपले एउटा गन्तव्यहीन स्थितिमा पुग्यो, अस्थिरता फेरि बढ्दै गयो। मुलुकले जे स्थिरता खोजेको थियो, यो संविधान आएपछि पहिलो निर्वाचनपछि स्थिर सरकार बनाएर 5 वर्ष सरकारलाई स्मुथली रन गर्न दिएर आर्थिक विकासको बाटोमा, रूपान्तरणको बाटोमा, समृद्धिको बाटोमा लानुपर्छ भन्ने जनअपेक्षा जुन थियो सुशासनको बाटोमा, त्यो अपेक्षा पुरा नहुँदै बिचैमा त्यसलाई भत्काउने काम गरियो। त्यो भत्काउने कुराबाट सुरु भएको जुन मतलब चाहिँ अनिश्चितता छ, अन्यल छ, राजनीतिक अस्थिरता छ, त्यसले निरन्तरता पायो 79को निर्वाचनमा पनि, जसले गर्दा 79को निर्वाचन सकिएपछि पनि त्यो निरन्तर रह्यो। त्यो निरन्तर भइसकेपछि एउटा राजनीतिक अस्थिरतालाई स्थिरतातर्फ उन्मुख गराउनु पर्ने दायित्व थियो। त्यसो हुनाले हामी सहकार्य गर्नुपर्ने अवस्थामा पुग्यौँ, नम्बर 1। दोस्रो, हामी आर्थिक अवस्था, मुलुकले एकातिर कोभिडको महामारी थियो, तर त्योभन्दा अगाडि मुलुकको अर्थतन्त्र अत्यन्त राम्रो, संसारका 10वटा राम्रा अर्थतन्त्र भएका मुलुकमा, विकासशील मुलुकका 10वटा राम्रा अर्थतन्त्र भएको मुलुकमा नेपाल पर्थ्यो हामी सरकारमा हुँदा।
विकास, ठिक।
तर कोभिड प्लस पछाडिको जुन खालको मतलब चाहिँ राजनीतिक अन्यलग्रस्त स्थिति उत्पन्न हो, त्यसले एउटा नैराश्यता उत्पन्न गर्यो, व्यवसायहरू धराशायी भए, ब्याङ्कको ऋण तिर्न नसक्ने स्थिति भयो, चौतर्फी नैराश्यता र त्यसले अर्थतन्त्र सङ्कटमा लगेर हुँदा हुँदा पहिलो चौमासिकमै राज्यले आफ्नो नियमित खर्च गर्नका लागि ऋण लिनुपर्ने अवस्थामा सायद हाम्रो इतिहासमा पहिलोपटक हामी पुग्ने स्थिति भयो। यो अर्थतन्त्रको यो सङ्कट टार्नका लागि अब एमाले र कङ्ग्रेस एक ठाउँमा आउनुपर्छ भन्ने हामी निष्कर्षमा पुगेका हौँ। तेस्रो, फेरि हामीले एउटा कोर्स समातिसकेपछि फेरि जनजातिका नाममा हैन जातीय कुराहरू उठाएर अनि धार्मिक मतलब द्वन्द्वहरू गराउने, समाजलाई विशृङ्खलतर्फ लाने, द्वन्द्वतर्फ लाने प्रक्रियाहरू विभिन्न ठाउँ ठाउँमा देखिए। त्यो कुराहरू पनि सम्बोधन गर्नुपर्छ भन्ने कुराहरू भयो हाम्रो बिचमा। त्यो भइसकेपछि अनि यो बिचमा के भयो त भन्दा साना पार्टीहरू हाबी हुने, ठुला पार्टीलाई जनताले म्यान्डेट दिएका छन्, गाली ठुला पार्टीले खानुपर्ने किनभने बढी म्यान्डेट उनीहरूले नै पाएका छन्। तर मतलब चाहिँ निर्णायक ठाउँमा आएर हाबी चाहिँ को हुने त भन्दा 32 सिट मेरो म्याजिक सिट हो भन्दै मतलब चाहिँ हाबी हुने एउटा स्थिति बन्यो। यी कुराहरूलाई सम्बोधन गर्नुपर्छ अब। र जति जति बेला अप्ठ्यारो भोगेको छ मुलुकले त्यति त्यति बेला निर्णायक काम गर्नुपर्छ, त्यति त्यति बेला एमाले र कङ्ग्रेस एक ठाउँमा आउँदा सफल भएको छ। चाहे 46 सालको आन्दोलन भन्नुहोस्, चाहे 62-63 सालको आन्दोलन र मतलब चाहिँ माओवादीलाई शान्ति प्रक्रियामा लिएर आउने कुराको निर्णायक ठाउँमा पुग्ने कुरामा भन्नुहोस्, चाहे 72 पहिलो संविधान सभा असफल भएर दोस्रो संविधान सभामा कङ्ग्रेस र एमाले बलियो भएर आएपछि संविधान बनाउने कुरामा भन्नुहोस्, मुलुकका हरेक निर्णायक समयमा एमाले र कङ्ग्रेस एक ठाउँमा आउँदा त्यसले फड्को मारेको छ, त्यसले सही कोर्स पक्रेको छ, त्यसले लोकतान्त्रिक व्यवस्थालाई सुदृढ गरेर अगाडि जाने बाटो समातेको छ। त्यसो हुनाले अहिले लोकतान्त्रिक व्यवस्थामाथि नै मैले अहिले भनेका सङ्कटले प्रकारेण व्यवस्था विरोधीहरू नै फेरि शिर उठाउने र यो व्यवस्थाकै विरुद्धमा मतलब चाहिँ एउटा सङ्गठित हुने खालको जुन अवस्था देखा पर्यो। र पछिल्लो कालमा त अहिले अब प्रचण्डजी सरकारबाट बाहिर गइसकेपछि राप्रपाको रविन्द्रजीसँगै समेत संवाद गर्न जुन सुरु गर्ने उहाँहरूले प्रयास गर्नुभएको छ, त्यसले मतलब चाहिँ गठजोडहरू कहाँ कहाँसम्म चाहिँ जोडिन खोजेका छन् भन्ने कुराबाट हामी सतर्क छौँ। हामी यो व्यवस्था ठिक छ, यो संविधानका कतिपय मुद्दाहरू संशोधन गर्नुपर्छ, हामी तयार छौँ। तर यसको आधारभूत कुरा, यसको लोकतान्त्रिक मूल्य मान्यता, यसभित्र रहेको चाहिँ जुन समावेशी चरित्र छ, यसभित्र रहेको जुन मौलिक अधिकारका कुरा छन्, यसभित्र रहेको जुन विकेन्द्रीकरणको मतलब चाहिँ अधिकारलाई विकेन्द्रीकरण र रिसोर्सलाई विकेन्द्रीकरण गर्ने पक्ष छ, यसलाई नचलाइकन त्यहीभन्दा बाहेकका कुराहरूमा कहीँ कतै संविधानले नछुनु, परिवर्तन नगर्नु भनेका विषय त छुने कुरै भएन, बाँकी विषयमाथि छलफल गरेर जानुपर्छ भन्ने हाम्रो संविधान संशोधनको विषयमा पनि हामी अगाडि जान तयार छौँ भनेर हामीले भनेका छौँ।
संविधान संशोधनको हकमा पनि
त्यसो हुँदा हामी किन मतलब चाहिँ एकै ठाउँमा आउनु पर्यो? यद्यपि दुईटा मतलब चाहिँ राष्ट्रिय शक्तिहरू, यिनीहरू त प्रतिस्पर्धी शक्तिहरू हुन्, यिनीहरू त चुनावमा प्रतिस्पर्धै गर्नु छ, हामी गर्नै जाने हौँ, तर परिस्थितिले हामीलाई यो ठाउँमा लग्यो। तर फेरि हामी फर्केर हिजो डिट्र्याक भएको अवस्थालाई ट्र्याकमा ल्याएपछि अब हामी फेरि फर्केर जनताका बिचमा गएर भन्ने छौँ कि यो अवस्थाले हामी यहाँ पुग्यौँ, तर अब हामी प्रतिस्पर्धा हाम्रा हाम्रा एजेन्डा बोकेर आएका छौँ, यो कारणले कङ्ग्रेसभन्दा हामी राम्रो छौँ, त्यसो भएको हुनाले हामीलाई मत दिनुहोस् भनेर हामी जनताको बिचमा जान्छौँ, जाँदैछौँ। यही उपचुनावमा पनि हामी त्यही कुरा राखेर जान्छौँ।
तपाईँलाई के त्यो साँच्चै सूचना हो, माओवादी केन्द्र अर्थात् पुष्पकमल दाहाल प्रचण्डजी पूर्व राजा वा राजावादीहरूसँग कुनै न कुनै ढङ्गले भित्री संवादमा छन्,
होइन, त्यो अब अरू के छ थाहा छैन। रविन्द्रजी पुष्पकमल दाहाल त घरमा गएर गरेका कुरा त होइन र त्यो तीबाट मतलब चाहिँ राप्रपाभित्रको रविन्द्रजी भनेको अहिले सबभन्दा रिग्रेसिभ विचार बोक्ने, राप्रपाभित्रको पनि रविन्द्र मिश्र होइन त।
त्यो सार्वजनिक त्यसैलाई आधार बनाउनु भयो रविन्द्र मिश्र।
रविन्द्र मिश्रजी सबभन्दा रिग्रेसिभ विचार बोक्ने मान्छे गएर पुष्पकमल दाहाल प्रचण्डसँग जुन संवाद गर्नुभयो र जे कुरा बाहिर उहाँहरूका बिचमा आए एकले अर्कालाई त्यसलाई मतलब चाहिँ गर्ने पर्ने स्थिति उत्पन्न भयो, त्यो नै मतलब चाहिँ छैन र त्यसमा अरू धेरै मतलब चाहिँ खोतल्नै पर्छ र
म तपाईँसँग अर्को विषयमा यसैमा अहिले पहिले मैले उठान गरेको प्रश्नमै गएँ फेरि। काङ्ग्रेसले तपाईँको विचारमा, अर्थात् तपाईँको मात्रै होइन धेरैको विचारमा, एक हिसाबले जुन ढङ्गले अपराध गर्यो, अर्थात् जुन ढङ्गले संविधानले प्रदान गरेको प्रधानमन्त्रीलाई जो प्रेरोगेटिभ राइटको पनि कुरा गर्छन् नि, संसद यदि सरकार सहज ढङ्गले चल्न दिएन भने विघटन गर्न किन नपाउने भन्ने पनि कतिपय व्याख्या गरिन्छ। त्यसलाई दुरुपयोग गर्दै, अर्थात् जसरी न्यायालयलाई दुरुपयोग गर्यो उसले एक हिसाबले क्राइम गर्यो भन्ने अर्थ लाग्यो होइन, अर्थात् मिलेर गलत ढङ्गले त्यस्ता शक्तिहरूसँग मिलेर त्यो ठिक ट्र्याकमा डेमोक्रेसीलाई ट्र्याकमा लैजानबाट उसले विमुख गराउने प्रयत्न गर्यो। अनि त्यही शक्तिसँग तपाईँहरू अहिले यो सहकार्य सहयात्रा गर्दा अनि तपाईँहरूलाई चाहिँ त्यो हिलो लाग्दैन?
होइन। पहिलो तपाईँलाई म त्यो त्यति बेला गलत गरेको हो, त्यो गल्ती भयो, अब हामी त्यो बाटोबाट होइन अर्को बाटोबाट हिँड्नुपर्छ, ट्र्याकमा ल्याउनुपर्छ, संविधानलाई मतलब चाहिँ जोगाउनुपर्छ, व्यवस्थालाई जोगाउनुपर्छ, सुशासनको होइन अनि त्यही त एजेन्डा त हाम्रो त्यही ती विषयमा त सहमति भएको छ त काङ्ग्रेससित।
काङ्ग्रेस सचियो भन्न खोजे
हामीले त्योभन्दा बाहेकको होइन नि, त्योभन्दा बाहेकको एजेन्डामा हामीले काङ्ग्रेससित सहमति गरेका त छैन।
अब सचियो काङ्ग्रेस।
हामीले सहमति केमा गरेका छौँ भन्दा जे जे सङ्कट मुलुकले यो बिचमा भोग्यो ती कुराहरू सम्बोधन गरेर जानका लागि दुई ठुला दल एक ठाउँमा आउनुपर्छ भन्ने कुराको रियलाइजेसन कङ्ग्रेसभित्र नि भयो, हामीभित्र नि भएपछि नै हामी यो ठाउँमा आएका हौँ। त्यसो भएको हुनाले कङ्ग्रेसले हिजो गरेकै बाटोमा कङ्ग्रेस हिँडिरहेको थियो भने त हाम्रो सहकार्य नै हुँदैन थियो, हामी एक ठाउँमा आउँदै आउँदैन थियौँ। त्यो कोर्स गलत रहेछ भन्ने कुराको करेक्सन, कोर्स करेक्सनको बाटो हो नि त यो। यो कोर्स करेक्सन गरेर हामी 84मा सम्म जान चाहन्छौँ र हामी मुलुकलाई मतलब चाहिँ सही दिशा, संविधानलाई त्यो स्पिरिटमा मतलब जे स्पिरिट हो संविधानको त्यसलाई कार्यान्वयन गरेर जान्छौँ, सुशासनको प्रत्याभूति दिने कोसिस गर्छौँ, अर्थतन्त्र बिग्रेको अर्थतन्त्रलाई लयमा फर्काउँछौँ र आर्थिक गतिविधिलाई बढाएर लिएर जान्छौँ र समाजमा देखिएका जति पनि अन्तर्कलह र द्वन्द्वहरू छन् तिनीहरूलाई क्रमशः समाधान गर्दै अगाडि जानुपर्छ भन्ने कुराको सहमति हो। त्यो सहमतिलाई गर्नका लागि अहिले 2 वर्ष केपी ओली, त्यसपछि शेरबहादुर देउवा हो। हाम्रो समर्थन त्यसका लागि हो। त्योभन्दा बाहेक अरू एजेन्डा, हिडन एजेन्डाको लागि हाम्रो कुनै सहमत छ भने कसैका दिमागमा रहन सक्छ, तर बाहिर हामी त्यसमा सहमत होइन।
तर कतिपय मानिस के भन्छन् भने तपाईँहरू त लेफ्ट टु सेन्टरको कुरा गर्नुहुन्छ नि होइन, अब काङ्ग्रेस कहाँबाट कता जान्छ थाहा छैन, उसले आफूलाई के दाबी गर्छ थाहा छैन। तर जुन खालको तपाईँहरू बिच, अर्थात् मूलत अहिले देखिएको राजनीतिक मूल खेलाडी संसदमा उपस्थित सङ्ख्या तपाईँहरूको र नेपाली काङ्ग्रेसको खासै फरक छैन, त्यो जुन प्रतिस्पर्धा छ नि, अनि यसरी यसलाई संसारको कहाँ तपाईँ उदाहरण दिनुहुन्छ अलि भन्छ नि, जस्तै जर्मनी।
धेरै ठाउँमा छ, जस्तै जर्मनी, तपाईँलाई म भन्छु त्यहाँ सोसियल डेमोक्रेट र क्रिस्चियन डेमोक्रेटको बिचमा त्यो फार राइटहरूका विरुद्धमा उभिनुपर्छ भनेर समझदारी भएको छ होइन। त्यही तपाईँ स्क्यान्डिनेभियन कन्ट्रीमा त धेरै अभ्यास छ, पहिलो र दोस्रो पार्टीहरू, इभन बेलायतमै पनि त्यो अभ्यास भयो बिचमा एकचोटि एब्सोल्युट मेजोरिटी नआउँदाखेरि।
खतरा कोबाट छ अहिले
होइन, खतरा त त्यही रिग्रेसिभ व्यवस्था विरोधी अनि सामाजिक मतलब मैले अघि भने नि असामाजिक तत्त्वहरू, अनि तपाईँको यो जातीयताका नाममा, धर्मका नाममा, पपुलिस्ट हुने नाममा क्षणिक एजेन्डाहरू बोक्ने, अनि विधान कानुन विधिको शासन, कानुनी राज्य, संविधानको सर्वोच्चता नमान्ने, त्यसलाई दुत्कारेर हिँड्ने, यो तत्त्वहरूबाटै खतरा हुन्छ नि समाजलाई। समाजले मतलब चाहिँ ल एन्ड अर्डर भनेको त हरेक समाजलाई न्यूनतम मेन्टेन गर्नुपर्ने कुरा हो। ल एन्ड अर्डर मेन्टेन गरेर कानुनी राजको प्रत्याभूति दिने कुरा लोकतन्त्रको त सर्वोच्चम चिज हो, मेरुदण्ड हो।
सर? नेपालको हिस्ट्री यसो सम्झनुहोस् त, 7 सालमा जुन परिवर्तन भयो, 7 सालदेखि 17 साल 10 वर्षमा अर्को खालको परिवर्तन भएको छ। त्यसपछि 36 सालमा जनमत सङ्ग्रहको घोषणा गर्ने ठाउँमा देश प्रवेश गर्यो। 46मा राजनीतिक परिवर्तन, जसमा तपाईँ भलिभाँति क्रियाशील एउटा अगुवाकै रूपमा, युथको लिडरको रूपमा, विद्यार्थी नेताको रूपमा तपाईँ क्रियाशील हुनुहुन्थ्यो। 46को परिवर्तनपछि फेरि 62 63मा अर्को परिवर्तन भयो। अब अहिले त्यो 62 63देखि अहिलेसम्म हेर्नु 18 वर्ष भएछ नेपालको यसो इतिहास हेर्दा 10-15 10-15 वर्षमा 15-20 वर्षमा बारम्बार परिवर्तन भएको त्यो इतिहास देखिन्छ कि।
बेला भएन र भन्ने भयो तपाईँको। होइन, त्यही भएर त मैले अघि भनेँ,
त यो अहिले लगभग 35 वर्ष डेमोक्रेसीको अभ्यास जसलाई होइन, तर यो जुन खालको मानिसमा आक्रोश निराशा जो नयाँ पुस्ताका कुरा गर्छन् नि, तपाईँको काठमाडौँमा तपाईँहरूको त्यत्रो एक छत्र जस्तो थियो, अब अहिले तपाईँहरूको यो खस्ता हालत यी समग्रमा हेर्दा तपाईँहरूलाई डर चाहिँ लागिरहेको छैन भने मैले प्रश्न गर्न खोजेको यो, किनभने नेपालको ट्रेन्ड विगत त्यस्तो देखिन्छ, 10-15 वर्षमा 10-15 वर्षमा चेन्जको उन्मुख देखिन्छ।
म तपाईँलाई त्यही भने त्यही त तपाईँ बुझेँ मैले, नेपालको मात्र होइन, तपाईँलाई म भन्छु लोकतान्त्रिक, मैले अघि अलिकति तपाईँलाई कुरा गरेँ, हरेक पटक लोकतन्त्रको विकल्प छैन नेपाललाई भन्ने कुरा पुनर्पुष्टि भएको छ, तर फेरि पनि लोकतन्त्रमाथि धावा बोल्ने चाहिँ र शिर उठाउने हिजोको आफ्नो वर्चस्व फेरि ल्याउन पाइन्छ कि असन्तुष्टिका बिचबाट, मतलब चाहिँ यहाँ उत्पन्न भएको नैराश्यताका बिचबाट राजनीतिक पार्टीहरू र राजनीतिक यो लोकतान्त्रिक व्यवस्थाले गर्नुपर्ने सम्बोधन गर्ने पर्ने कुराहरूमा भइरहेका स्लोपन, त्यसलाई त नमिलिरहेका कतिपय कुराहरूबाट पाइन्छ कि भन्ने तत्त्व चाहिँ हाम्रो बिचमा जहिले पनि साइड मात्रै लागेको हुन्छ, ऊ ठाउँ पर्दा फेरि बाहिर निस्किन खोजिहाल्छ।
त्यो राजनीतिक सन्तुलन कायम गर्न राज्य पक्षले नसक्दा वा जो शासक दलहरूले नसक्दाखेरि त्यस्तो समस्या त आएको होइन
त्यो राजनीतिक शक्ति सन्तुलन, राजनीतिक शक्ति सन्तुलन त भन्नै मिल्दैन। त्यो राजनीतिक शक्ति सन्तुलन किन भन्न मिल्दैन भने तपाईँ हिजोको राजालाई अहिले पनि यो व्यवस्थाले नागरिक भएर जनताको बिचमा गएर पपुलर मत ल्याएर संसदमा आफ्नो उपस्थिति देखाएर बहुमत सिद्ध गरेर प्रधानमन्त्री बन्ने, कार्यकारी प्रधानमन्त्री बन्ने बाटो खोजिरहेको छ।
हो राजाको हकमा
राजाको हकमा वा हरेक नागरिकको हकमा छैन त त्यो। नेपाली नागरिकता बोकेको हरेक व्यक्तिले चुन्ने र चुनिने अधिकार त पाउँछ। चुन्ने र चुनिने अधिकारमा चुन्न मात्रै मतलब चाहिँ गएका छैनन्, चुनिने पनि चाहन्छु भन्नेलाई पनि त बाटो खुला छ नि। 25 वर्ष उमेर पुगेका मान्छे त संसद सदस्य हुन पाउँछ सङ्घीय संसदकै, मतलब 21-22 वर्ष भएको मान्छे स्थानीय तहको चाहिँ हुन पाउँछ क्यारे। त्यसो भएको हुनाले शक्ति सन्तुलनको कुरा गर्ने हो भने शक्ति सन्तुलन देखाउँ संसदमा, अर्को बाटो किन मतलब चाहिँ यो, किनभने जुन बाटो म यहाँ आउँदैछु अनि त्यसपछि कतिवटा निर्वाचन भए, सुन्नुहोस् न, म यहाँ आउँछु, त्यस्तो होइन।
होइन। 12 बुँदे विस्तृत बृहत शान्ति सम्झौता भन्छन् नि त, त्यस अन्तर्गतका शक्तिहरू को को थिए भनेर भन्छ, त्यसको टुङ्गोमा पुगेको छैन नि त।
त्यसपछि कतिवटा निर्वाचन भयो नेपालमा, कतिवटा निर्वाचन गऱ्यौँ हामीले? 12 बुँदेपछि 65को एउटा निर्वाचन, 70को दुईवटा, 74को 3टा, 79को 4वटा निर्वाचन गरिसक्यौँ। 20 वर्ष हामीले बिताइसक्यौँ त्यसमा 4वटा निर्वाचन गरेर। अनि 4वटा निर्वाचनमा मतलब चाहिँ गएको भए हुन्थ्यो नि त जनताको बिचमा गएर म चाहिँ यी एजेन्डा 12 बुँदा यहाँ यहाँ बेठी भन्दै त गएको हो त। राप्रपा त 12 बुँदा समर्थन गरेर कहिले पनि आएन। तर जनताले के भने त अस्ति इलाममा के भयो? त्यसमा हुनाले कोठाभित्र बसेर मतलब चाहिँ केही मतदाता, सोसियल मिडियाका मतदातालाई आकलन गरेर जनमत के छ भन्ने कुरा लोकतान्त्रिक अबको 21औँ शताब्दीमा छौँ हामी। आजको चेतनाको कुरा गर्नु पर्यो। हेर्नुहोस्, आज नेपालीहरू 200 भन्दा बढी देशमा पुगेका छन्, नेपाली युवाहरू। त्यहाँबाट तिनीहरूले प्राप्त गरेको चेतनाले यहाँको मतलब चाहिँ जनमतहरूको अवधारणाहरू विकसित भइरहेको छ। हामी फर्किन कहाँ खोजिरहेका छौँ भनेर भन्दाखेरि हाम्रो सपना उही पुरानो मतलब चाहिँ 50को 60को अवस्थामा छौँ हामी। आज हातमा मोबाइलमा मान्छेले एक क्लिक गर्दा संसारको सूचना लिएर बसेको छ। यस्तो अवस्थामा हामी फेरि मतलब चाहिँ उही पुरानो र यो हुँदाखेरि आहा क्या रमाइलो थियो भनेर त्यो रमाइलो खोजिरहेका छौँ। त्यो कुरातर्फ सम्भव छैन, त्यसले अस्थिरता मात्रै निम्त्याउने हो। म के भन्न चाहन्छु भने सबैलाई अधिकार ग्यारेन्टी गरेको, सबैको अधिकार ग्यारेन्टी गरेको छ यो संविधानले। यसका माध्यमबाट आफ्नो शक्ति देखाउँ, यसका माध्यमबाट जनतालाई कन्भिन्स गरेर आफ्नो बाटोमा ल्याउँ, अर्को बाटोबाट ल्याएर टिक्छु भन्ने कुरा त पटक पटक असफल भइसकेको छ। अनि त्यो पटक पटक असफल भएर त्यो 6 महिना 8 महिना 10 महिना नहुँदै नटिकेको कुराको पक्षमा फेरि मुखमुठ्याएर जानुको के अर्थ हुन्छ? इतिहासबाट हामीले शिक्षा के लिने
तपाईँले लगभग 200 देशमा नेपाली पुगिसकेका छन्, उनीहरूको चेतनाको स्तर बढेको छ, तपाईँले ठिक भन्नुभयो।
हो नि?
त्यही चेतनाको स्तर बढेको हुनाले ती विदेशी एका जो युवा युवतीहरू छन् तिनले त यहाँ भोट हाल्ने स्थिति भयो भने त सिद्धिन्छन् पुराना पार्टी भन्छ। पुराना भनेको एमाले काङ्ग्रेस होइन, मान्छेले त्यसो भन्छन्, मैले त्यस्तो भन्दिनँ,
त्यो त तपाईँलाई लागेन हो, त्यही त मैले भने तपाईँलाई भन्ने मान्छेले भनेन कुरा हो त्यो। अनि अस्ति इलामको भोट त अस्ति मात्रै भएको थियो, के मतलब चाहिँ लोकतन्त्रमा त 5 वर्षको चुनाव हुने होइन।
त्यसो भन्छन् मान्छेले चाहिँ।
अहिले हामीले 2 वर्ष नै पुरा गरेका छैनौँ। पर्सि असो के अरे मङ्सिरमा अझ 1 महिना बाँकी छ तपाईँको चाहिँ 2 वर्ष पुग्नलाई, अथवा 15-20 दिन बाँकी छ। अनि 2 वर्ष नै नपुग्दै मतलब चाहिँ पार्टीहरू यस्तो भए भनेर मुख मिठ्याएर त्यसा कुरा गर्नेहरूको कुरा पत्याएर हुन्छ त? तपाईँले त्यसको बिचमा पनि दुईवटा चुनाव भइसके होइन र? तनहुँ र मतलब चाहिँ चितवनमा भयो, हामीले सेटब्याक खायौँ। त्यसको शिक्षा हामीले इलाम र मतलब चाहिँ बझाङमा भयो, त्यसको पछिल्लो त त्यो मान्नु पऱ्यो नि त। त्यसो हो भने त अनि अरूलाई मान्दै हिँडेर हुन्छ?
तपाईँहरूलाई प्राप्त भएको विगतको मत र त्यो खसेको झरेको
इलाम र बझाङको मत हाम्रो बढेको छ,
न गत चुनावहरूमा तपाईँहरूलाई जुन प्रतिशतमा मत प्राप्त भएको थियो, जुन शक्तिको रूपमा स्थापित तपाईँहरू हुनुहुन्थ्यो, पछिल्लो समयमा त तपाईँहरूको त घट्दो छ त।
कसरी घट्दछ? त्यही त तपाईँले तथ्यले भन्नु न, तथ्यमा बोल्नु पऱ्यो कि। म तपाईँलाई 74मा हामीले स्थानीय तहमा पाएको चुनावको मत र तपाईँले चाहिँ 79को स्थानीय तहको चुनावमा पाएको मत एउटै छ। हाम्रो स्थानीय तहको 74मा संसदमा पाएको मतमा हाम्रो केही प्रतिशत मत 79को स्थानीय के अरे संसदको चुनावको मतमा घटिया छ। त्यो किन घट्यो भन्दा हामी एकल भएको हुनाले।
मैले त्यही भन्न खोजेँ।
त्यहाँ म जाँदैछु तपाईँलाई, अरू सबै एकातिर भए, हाम्रो पार्टी विभाजन गरियो। माधव नेपाल लगायत वामदेव, झलनाथ खनाल यो पार्टीका शीर्षस्थ भनिएका एक जमानाका हस्ती पार्टीहरू छोड्दा त यो एमाले भन्ने नै उहाँहरू मात्रै चिनिया थियो नि त। त्यस्तो चिनिएका व्यक्तिहरू बाहिर हुँदा समेत हामी 79मा केही प्रतिशत, मलाई 4 कि 5% मात्रै कम मत ल्यायौँ, बाँकी हामीले पुरानै मेन्टेन गऱ्यौँ। हाम्रो पार्टी पुरानै अवस्थामा हामीले पुर्यायौँ देशैव्यापी रूपमा हो। अब 84 आउँदैछ, तपाईँले जति हामीलाई घाटा हुन्छ, हामीलाई चाहिँ मतलब चाहिँ नोक्सान पुर्याउन सक्छौँ भन्ठानिएका थिए विरोधीहरूले, त्यो पुग्न नसकेको कुरा सबैको स्वीकारोक्ति छ। हाम्रो त त्योभन्दा दाबी नै छ, हामी 84मा त्योभन्दा राम्रो गरेर देखाउँछौँ भन्ने हो।
देखाइदिन्छौँ, ठिक छ। अब
त्यसो हुँदा पख्नु न, म भन्छु नि, त्यसो हुँदा लोकतन्त्रमा पछिल्लो कुरा के भएको छ, आउने 5 वर्षपछि के हुँदैछ भन्ने कुरा चाहिँ हेर्ने छोडेर त सकिस् भनेर एकैचोटि सकिन्छ पार्टीहरू बिचैमा काहीँ त्यस्तो भएको छ, त्यो पनि केही पर्सेन्ट तलमाथि हुने होला। ल 84मा हामीले सोचे जस्तो नभएर अलिकति घटेछ भने, हाम्रो अपेक्षाभन्दा अलिकति घटेछ भने पनि कङ्ग्रेस र एमालेकै बिचमा होला नि त। अहिले म तपाईँलाई दाबीका साथ भन्छु, देशैभरि अहिले देश चाहिँ यही मतलब चाहिँ उपचुनावमा पछि 16 गते हुने उपचुनावमा देशैभरिको प्रतिस्पर्धा कङ्ग्रेस र एमालेका बिचमा हुँदैछ।
काङ्ग्रेस र एमाले बिचै सधैँ हुन्छ भन्न खोज्नु भा
एउटा म बागमतीको इन्चार्ज छु, अहिले 7 ठाउँमा बागमतीमा चुनाव हुँदैछ, वडा अध्यक्षदेखि मेयरसम्मको। त्यहाँ सबै ठाउँको प्रतिस्पर्धा कङ्ग्रेस एमालेका बिचमा हो।
के होइन?
हामी एमाले पहिलो बनाउन चाहन्छौँ, त्यसपछि कङ्ग्रेस दोस्रोमा।
मैले जस्तो मानिसले एउटा प्रश्न गर्ला, तपाईँ किनभने बागमती प्रदेशको इन्चार्ज हुनुहुन्छ, के जवाफ दिनुहुन्छ भन्न मात्रै मैले जस्तै उदाहरणका लागि 26 खर्ब लगभगमा देश ऋण छ, बेरोजगारको समस्या भयावह छ, विदेश जानेको लर्को भयानक छ, यो समग्रमा हेर्दा करप्सनको रेट त्यही ढङ्गले बढेको छ। यत्रतत्र भलै केही राम्रा कामहरू पनि भएको छ, यसको अर्थ सबै नराम्रो छ भन्न खोजेको होइन। त के भनेर 35 वर्ष त भयो नेपालमा कम्युनिस्ट हौँ भन्नेहरू 101 प्रधानमन्त्री भए, प्रजातन्त्रवादी हौँ भन्ने काङ्ग्रेस 101 प्रधानमन्त्री भए, 35 वर्षसम्म निरन्तर अकण्टक 12-13 महिना कति राजा ज्ञानेन्द्रको शासन, त्योदेखि बाहेक त निरन्तर छ। अनि फेरि चाहिँ के भनेर भोट माग्नु होला, त्यो जनताले उठान गर्ने जो प्रश्न हुन्छ नि, यो बेरोजगारको अवस्था, यो करप्सन, यो व्यभिचार, के भनेर माग्नु सुनौ त।
बुझेँ मैले। अब सुन्नु, म तपाईँलाई एउटै कुरा भन्छु जीवरामजी, 250 वर्ष हुँदैछ अमेरिकाको डेमोक्रेसी आएको, त्यहाँ पनि अहिले फ्रस्ट्रेसनको लेभल तल्लो तहसम्म छ।
डोनाल्ड ट्रम्पको उदयलाई भन्नुभयो,
मत कति खस्छ, मत कति छ, सुन्नु सुन्नु, मत कति खस्छ भन्दा 40-50% पनि पुग्दैन। लोकतान्त्रिक व्यवस्था त्यही कुरा बेलायतमा देख्नुहुन्छ। बेलायतमा त मतलब चाहिँ रायट पनि भयो गत वर्ष। त्यही कुरा तपाईँ अहिले जर्मनमा जुन खालको युक्रेन युद्धपछि महँगी बढ्यो, त्यहाँ एक किसिमको फ्रस्ट्रेसन भइरहेको छ। त्यहाँका मान्छेहरू विकल्प खोज्ने क्रममा पार्टी खोजिरहेका छन्। यो त असफल भइस अर्को खोज्ने भन्ने कुरा नै हो। लोकतन्त्रको प्रणालीको विकल्प खोजिरहेका छैनन्।
मतलब पार्टी यो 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 पार्टीको विकल्प अर्को पार्टी, सिस्टम होइन भन्न खोज्नु भयो।
यहाँ पनि त्यही हो, हामी त्यही अब यहाँ पनि तपाईँले गर्ने त्यही हो, सिस्टम होइन। सिस्टम हुन सक्दैन आजको 21औँ शताब्दीमा, सिस्टम समस्या बन्न सक्दैन।
सिस्टम समस्या होइन, तपाईँहरू मार्क्सवादी लेनिनवादी हो है,
मार्क्सवादी लेनिनवादीको कुरै होइन, लोकतान्त्रिक प्रणाली अपनाएका छौँ विगत 35 वर्षदेखि 30-32 वर्षदेखि हामी यो प्रणालीका माध्यमबाटै हामी अगाडि बढ्न चाहन्छौँ।
यही हो, अन्तिमै यही हो
आजका लागि हाम्रो अन्तिम यही हो। भोलि मतलब चाहिँ आजको लागि भने अहिले हामी यो अभ्यास गरिरहेका छौँ, हामी अर्को विकल्प खोजिरहेका छैनौँ, हामी यही बाटोमा छौँ।
आजका लागि भने के साम्यवादको कुरा गर्छ नि त फेरि,
हामी साम्यवाद, हामीले जाने साम्यवादको बाटोमा पनि लोकतान्त्रिक प्रणाली अपनाएरै जाने हो, शान्तिपूर्ण बाटोबाटै जाने, यो हाम्रो घोषित नीति हो। समाजवादमा जाने पनि हामी त्यही बाटोमा हो। अब हिंसालाई भड्काएर मान्छे मारेर अर्काको मतलब चाहिँ सम्पत्ति लुटेर ब्याङ्कहरू लुटेर आफूलाई मतलब चाहिँ राज्य गर्छु, बन्दुकका भरमा शासन चलाउँछु भन्ने दिन गए। बलिया भनेका सब मुलुकहरूमा त त्यसका बारेमा पुनर्विचारको छलफल चलिरहेको छ भने हाम्रो जस्तो तुलनात्मक रूपले सानो मुलुक जहाँ हामीले लामो अभ्यासबाट जनतालाई यति धेरै अधिकार सम्पन्न गरेका छौँ, चेतना यति माथि उठिसकेको छ, त्यो ठाउँमा अर्को बाटो फर्काउँछु भन्ने कल्पना गर्न सकिँदैन। नम्बर 1। नम्बर 2, म तपाईँलाई के भन्छु भने यहाँ पनि फ्रस्ट्रेसन छ, हामीले सोचे जस्तो काम गर्न सकेका छैनौँ भन्ने कुरा यथार्थ हो, तर केही पनि भएको छैन होइन।
के कारणले नसके?
म हो त्यही म भन्दैछु, के कारणले हो भन्दा पहिलो राजनीतिक अस्थिरता रह्यो। एउटा प्रधानमन्त्री 5 वर्ष, तपाईँले भनेको अघिल्लो राजाकै व्यवस्थामा पनि तपाईँको चाहिँ 30 वर्ष राजाले शासन गरे, पञ्चायतको 30 वर्षको पञ्चायतको कालमा एउटा प्रधानमन्त्रीलाई 5 वर्ष शासन गर्न दिइएन, अर्थतन्त्र धराशायी भयो, तपाईँको चाहिँ मुलुक चल्न नसक्ने भयो, चौतर्फी रूपमा असफल भएपछि मात्रै पञ्चायत ढल्या हो।
पञ्चायतको
हामीले आन्दोलन मात्रै गर्ने त त्यो वातावरण बने हो, वातावरण बनेपछि हामीले फड्को मारे हो। त्यसो भएको हुनाले आजको लोकतान्त्रिक प्रणाली, लोकतान्त्रिक व्यवस्थाभित्र विकल्प पाउनुपर्छ, विकल्प खोज्नुपर्छ। मान्छेका योग्यता क्षमता, पार्टीका योग्यता क्षमता, उसका कार्यक्रम, उसको भिजन हेरेर अनि त्यसले कस्तो गर्छ भन्ने आधारमा हामीले चुन्न पाउनुपर्छ भनेर जनता त्यो इम्पावर भएको छ, शक्तिशाली भएको छ, उसले त्यसरी छान्न चाहन्छ। त्यो छान्ने व्यवस्थाको विकल्प म जान्छु भनेर खोज्नु हुँदैन हो। छान्ने कसलाई भन्ने कुरा जसले काम गर्न सक्छ त्यसलाई छान, जो योग्य छ त्यसलाई छान। योग्यताको प्रतिस्पर्धामा हामी पनि छौँ, त्यो बाटोमा हामी प्रतिस्पर्धी बनिरहेका छौँ। प्रतिस्पर्धाबाट हामी पछि परेछौँ भने हामीले न त म नमस्कार भन्नुपर्छ, जनताले हामीलाई रुचाएनन्, त्यस हुनाले अब हामी योग्य बन्नु पर्यो। हाम्रा कहाँ कहाँ कमजोरी रहे तिनीहरूलाई मतलब चाहिँ सच्याएर जान्छौँ। हामीले त 79 पछि त त्यही गऱ्यौँ त, 79मा हामीलाई जनताले दिएनन्, त्यसपछि हामीले भन्यौँ पुस 10 गते अगाडिसम्म हामी सरकारको रेसमा छैनौँ भन्यौँ। त्यसपछि हामी मिसन ग्रासरुट लिएर हामी जनताको बिचमा जान सुरु गऱ्यौँ। हाम्रा केन्द्रीय नेतालाई हामीले वडा तहमा पठायौँ, पालिका तहमा पठायौँ र हाम्रो मतलब चाहिँ जनताको के कारणले एमाले हार्यो, एमाले त राम्रो काम गरेको थियो सरकारमा हुँदा किन हराइयो, के कारणले जनता हाम्रो पक्षमा आउन सकेनन्, जनता बुझ्दैछौँ हामी त्यसै गएका त हो नि त।
जनमत पनि बुझ्दै हुनुहुन्छ, जनताको राय पनि बुझ्दै हुनुहुन्छ। अनि तपाईँहरू र काङ्ग्रेस मिलेर गएकोमा वा वा बडा राम्रो गर्नु भन्छन् त, भन्छन्।
अनि किन भन्दैन तपाईँलाई म के भन्छु भने अहिले यसले एउटा स्थिरताको बाटो दियो भन्ने छ, वातावरण स्थिरतातर्फ उन्मुख जाने भयो।
स्थिरताको बाटो
अब यो कतिखेर ढल्ने हो सरकार, 2 महिनापछि हो कि 3 महिनापछि हो कि 6 महिना हुन्छ, 6 महिनापछि हुन्छ।
कतिपयले मिलाए हुन्थ्यो नि त पार्टी, किन अलग अलग बसेको? तपाईँ त हिजो गगन थापासँग चुनाव लडेको, अनि भोलिका दिनमा पनि फेरि अर्को काङ्ग्रेससँगै लड्नु पर्ला, तपाईँहरू किन यसरी फेरि अलग अलग गरेको भनेर मान्छेले, अराजनीतिकै मानिसले नै ठान्नुहोस् ल, उनीहरूले भन्दै भने के गर्नुहुन्छ ल, तपाईँहरू एउटै पार्टी बनाउनुहोस्, एकै ठाउँमा जानुहोस्, हामी अर्कोमा जान्छौँ भन्यो भने
त्यो अराजनीतिक अराजनीतिक हो, राजनीति अराजनीतिक दिमाग बोकेको मान्छेले त्यो कुरा भन्ने हो। मुलुकको स्थितिको बारेमा, राष्ट्रिय राजनीति, राष्ट्रिय मुलुकको राष्ट्रियतासँग जोडिएका विषयहरूका बारेमा अस्थिरतामै रमाउने, विभाजनमै चलखेल देख्ने, त्यहाँबाट आफ्नो शक्ति पाइन्छ भनेर देख्ने राष्ट्रिय अन्तर्राष्ट्रिय तत्त्वहरूले तपाईँले भने जस्ता त्यो भन्छन् होला तपाईँलाई त्यो कुरा, मसित त्यसो भनेको छैन। त्यसो भन्ने तत्त्वहरूको बारेमा हामीले भन्नु केही पनि छैन। हामी के चाहन्छौँ भने यो मुलुकमा स्थिरता चाहिएको छ, स्थिर सरकार चाहिएको छ। त्यो स्थिर सरकार भएपछि मात्रै हामीले जे बाटो अपनाउनु पर्नेछ, आर्थिक विकासको बाटो, समृद्धिको बाटो, सुशासनको बाटो, जे जे कुरा भएनन्, औद्योगिकरणको बाटो जे भएनन् भनेका छौँ, त्यो बाटोतर्फ लान चाहिँ स्थिरताले मात्रै सम्भव रहेछ। त्यो हामीले छिमेकी मुलुकहरूबाट पनि शिक्षा लिनुपर्छ।
अब हुन्छ भनेर मानौ। यसको अर्थ तपाईँ विश्वास त्यो लागेको छ, त्यही विश्वास दिलाउन त्यही अभ्यास गर्दै हुनुहुन्छ।
हो, त्यही सन्देश हामी त्यही सन्देश दिन चाहन्छौँ, त्यही अभ्यासमा हामी जान चाहन्छौँ।
अब म तपाईँसँग, तपाईँ परराष्ट्र मामिलाको पनि एउटा राम्रो जानकार व्यक्ति भएको हुनाले म अलिक परराष्ट्र मामिला केन्द्रित रहन्छु। नेपालको 46 पछिको एउटा राजनीतिक परिवर्तनपछि के ट्रेन्ड चलेको छ भने जो यो देशको प्रधानमन्त्री हुन्छ नि, तपाईँ म कहाँ लैजान खोज्दैछु तपाईँ बुझिसक्नुभयो भन्ने मैले ठाने। जब प्रधानमन्त्री हुन्छ त्यसपछि दिल्ली कुन दिन बोलाउला भनेर कुरेर बस्छ, अनि त्यही निरन्तरता चलिरह्यो। अहिले पछिल्लो समयमा एकखेप पुष्पकमल दाहालले ब्रेक गरे हो कि जस्तो चीन जानुभयो, तर होइन होइन मेरो यो त चीनको त खास औपचारिक होइन, यो त यसो खेलसेल हेर्न मात्रै आएको, दिल्लीबाटै सुरु हुनेछ भनेर उहाँले भन्नुभएको थियो। त्यो उहाँ पनि अड्नु भएन, केही मानिसलाई दिल्लीले बोलाइदिएन, त्यसको राजनीतिक आयु अर्थात् त्यो प्रधानमन्त्री लामो समय खान सकेन भन्छन्, झलनाथ खनाल भन्छन्, सुशील कोइराला भन्छन्, यस्तै यस्तै मानिसहरूका नाम पनि लिन्छन्। पञ्चायतकालमा त्यो ट्रेन थिएन त पञ्चायतकालमा पनि प्रधानमन्त्री भएपछि दौडिहाल्ने त्यस्तो हो।
थियो। म तपाईँलाई म भन्छु, तपाईँलाई तथ्य नै राखौँला तपाईँलाई।
ठिक। अब यो अहिले केपी ओलीजीलाई दिल्ली बोलाइदिएन भनेर चिन्ता जाहेर गर्ने मानिसहरू पनि छन् र उहाँ चीन भ्रमणको तयारीमा हुनुहुन्छ भन्ने सुन्नमा आएको छ। भलै परराष्ट्रले औपचारिक केही जानकारी दिएको छैन, सुन्नमा आएको छ। मङ्सिरको मध्यतिर उहाँ जाँदै हुनुहुन्छ। तपाईँको पार्टी वरिष्ठ उपाध्यक्षको नेतृत्वमा एउटा टोली हिजो चीन प्रस्थान गरेको छ। यो के भइरहेको छ? नेपाल र भारतबीच समस्या अरू थप जटिल बन्दै गएको, यो अप्ठ्यारो स्थितिमा नेपालको राजनीति पनि प्रवेश गर्न लागेको हो कि यो सरकारको आयुका बारेमा पनि धेरै छैन है छैन भन्छन्, भलै त्यो के माथिको ओभानो पनि हुन पनि सक्छ, त्यो न्यानो पनि भएको पनि हुन सक्छ। यो के हो अलिक बुझाउँ सुनाउन सर, आम दर्शकलाई बताइदिनुहोस् त।
यसको पहिला त तपाईँलाई म यो पञ्चायतमा थिएन हुँदै होइन, 17 सालको राजा महेन्द्रले स्टेप चाल्दा अहिले दिन नेहरूलाई जानकारी गराएको थिए।
भारतसितको सम्बन्ध अझ त्यति बेला त अहिलेभन्दा बढी किन थियो भन्दाखेरि हामी बढी भारत डिपेन्डेन्ट थियौँ हरेक चिज। मतलब चाहिँ हाम्रो त तपाईँ 8 सालदेखि यताको सम्झिनुभयो भने त्योभन्दा अगाडिको छोडिदिउँ, हाम्रो ब्युरोक्रेसी सबल थिएन, हामी भारतीय, हाम्रो चाहिँ भारतीय प्रतिनिधि हाम्रो क्याबिनेटमा बसेर माइग्रेट गर्थ्यो।
ठिक हो, ठिक हो।
हाम्रो सेना मतलब चाहिँ ब्यारेक थिएन, भारतीयहरू आएर ट्रेन गर्थे। हाम्रो युनिभर्सिटी थिएन, पटना युनिभर्सिटी हाम्रो त्रिचन्द्र कलेजको एफिलिएसन थियो।
उत्तरी चिन नाकासम्म 17वटा थियो।
हाम्रो मुद्रा थिएन, राष्ट्र बैङ्क बनेको थिएन। यस्तो अवस्थाबाट हामी आएका थियौँ, बढी डिपेन्डेन्ट थियौँ।
ठिक हो।
पञ्चायतकालमा त झन् त्यो डिपेन्डेन्सी कतै घटाउँदा भोलि मतलब चाहिँ अप्ठ्यारो पर्छ कि भन्ने कुराहरूको ध्यान दिएरै काम गरेको पाउँछु म इतिहास पढ्दाखेरि। त्यति बेला राजाहरूले लिएका थिए र त्यति बेला प्रधानमन्त्रीको केही भूमिका खास म त्यसमा जान चाहन्न, त्यो विवाद। त्यसो भए हुँदा 46 साल पछाडिको एउटा अभ्यास तपाईँले भने जस्तो प्राथमिकता के हुन्छ, यो अन्तर्राष्ट्रिय अभ्यास पनि हो। सामान्यतया के अभ्यास हो भने जहाँका एजेन्डा प्राथमिकता हुन्छन् त्यो ठाउँमा भ्रमण पहिलो गर्ने, जुन कुरा प्राथमिकता। जस्तो बेलायतको प्रधानमन्त्री हुने बित्तिकै सामान्यतया अमेरिका भ्रमण गर्छ, अहिले त्यो फेरिन सुरु भएको छ। अब इन्डोनेसियाको राष्ट्रपति अस्ति निर्वाचित भए, उनी पहिलो भ्रमण चाइना गए। किन गए भन्दा पहिला चाहिँ उनी अरू वेस्टर्न कन्ट्री जान्थे, अब उनी अमेरिका नै जान्थे, तर किन उनी चाइना गए भन्दा चाइनासितको उनीहरूको रिलेसन यति महत्त्वपूर्ण भयो कि अब पहिलो चाहिँ चाइनाले के भन्छ भन्ने कुरा नै प्रधान बन्यो। हाम्रो सन्दर्भमा पनि भारतसितको कुरा त्यस हिसाबले पनि बुझ्ने गरिन्थ्यो। अब अलिअलि त यहाँको राजनीतिक अस्थिरतामा भारतले अलिअलि चलखेल माइक्रो म्यानेजमेन्ट गर्ने भएको हुनाले अनि भारतलाई त भारतले के भन्छ भन्ने चाहिँ अब तपाईँलाई सुनाउने अथवा तपाईँले कहाँबाट भन्नुभयो, कसले भने भन्नुभयो, त्यो भए चिन्तितवालाहरू जो चिन्तित छन् उहाँहरूलाई मेरो भनाइ के हो भने चिन्तितहरूको दिमागमा पनि त्यही कुरा परिरहेको हुनसक्छ।
विभिन्न मान्छे।
यहाँको राष्ट्रिय राजनीति जब एउटा कोर्समा हिँडिरहेको छ, सबल हिसाबले लोकतान्त्रिक प्रणालीलाई अप्नाएर कोर्समा हिँडिरहेको छ, त्यति बेलाको निर्णय कसरी जाने के गर्ने भन्ने कुराको निर्णय चाहिँ हामीले गर्ने हो। पहिला भारत जाने कुरा प्रधान बन्थ्यो प्रधानमन्त्रीको भने यसपालि हामीले निम्ता गर्ने कुरालाई प्रधान बनायौँ। हामीले भारतीय प्रधानमन्त्रीलाई सुरुमै निम्ता पठायौँ, तपाईँ आउनुहोस्, हामीले उहाँको अपेक्षै गरेनौँ, उहाँले हामीलाई बोलाउनुहुन्छ भनेर
तर शिष्टता भन्छ नि, काहीँ न काहीँ एकजना प्रधानमन्त्रीलाई पठाइसकेपछि अथवा भेटिसकेपछि, किन ओलीजीले त युएनजीएको मिटिङमा पनि भेट्नुभयो उहाँलाई, तर बोलाउनु पनि भएन प्रधानमन्त्री ओलीजीलाई चाहिँ, त्यसकारण काहीँ न काहीँ असन्तुष्टि छ भन्छ।
भेट्नुभयो र उहाँले बोलाउनु भयो। होइन, त्यो छ, ल मान्नुहोस् त्यो छ भने पनि त हाम्रा नर्मल काम त हाम्रो अगाडि बढिरहेछ नि त, केही भएको छैन त। नेपाल भारत सम्बन्धका जे नर्मल बाटोमा नेपाल भारत सम्बन्ध अगाडि जाने हो त्यसमा त समस्या छैन नि त, जे भइआएको होइन।
अर्थात् भारत भ्रमण यो प्राथमिकता होइन अहिले,
अहिले यति बेला भारतले पनि यो प्राथमिकता हो, हाम्रो एजेन्डा यी सेट गर्नुपर्नेछ, छलफल गरेर डिल गरेर टुङ्ग्याउनु पर्नेछ भन्ने उसले पनि ठानेको छैन। हामीले पनि अब त्यसका लागि यही हो भनेर मात्र भन्यो, त्यसलाई रोकेर सुन्नुहोस् न, त्यस्तो छैन हामीलाई।
होइन, प्रयत्न भएको बोलाइदिएन भन्छन् के होइन,
त्यो लघुताभासबाट मतलब चाहिँ माथि उठ्नुपर्छ भनेर म भन्न खोजेँ तपाईँलाई। हामीमा विचार रहेको त्यो लघुताभासलाई हामीले माथि उठाउनु। हाम्रो विदेश नीतिका मामलामा पनि हामीले के गरौँ भन्दा भारतसित मित्रतापूर्ण सम्बन्ध कायम राखेर पनि भ्रमण बोलायो कि बोलाएन भन्ने आधारमा निर्धारण हुँदैन है। तपाईँ नेपाल भारत सम्बन्धलाई म कतिचोटि गएँ, मलाई कुनचोटि बोलायो, अन्त नगइकन पहिलो गएँ कि गइनँ भन्ने टाइपको लघुताभासबाट जुन गुज्रिरहेको नेपाली राजनीति छ त्योबाट माथि उठेर पनि हामीले डिल गर्न सकिन्छ, फरक हिसाबले जान सकिन्छ र नेपाल भारत सम्बन्ध सही बाटोतर्फ लिएर जान सकिन्छ, सामान्य अवस्थाबाट अगाडि लान सकिन्छ भन्ने कुरामा नि जरुरी छैन, जरुरी छैन, छैन, छैन।
त्यहाँ जानै पर्छ भन्ने जरुरी छैन, पहिलो जानुपर्छ भन्ने जरुरी छैन प्रधानमन्त्री हुनासाथ। अब के चीन चाहिँ जाने, हिजो पनि थिएन, अब चीन चाहिँ जाने हो, कहिले जाने?
हिजो पनि थिएन, हिजो पनि थिएन। जाँदै हुनुहुन्छ, जाँदै डेट मलाई लाग्छ उहाँ त्यही तपाईँले अहिले भन्नुभएको जस्तो मङ्सिरको मध्य मङ्सिरमै जानुहुन्छ, मध्य मङ्सिरमै जानुहुन्छ।
मध्य मङ्सिरमा जानुहुन्छ। अनि त्यो बीआरआई अन्तर्गतको अनुदान र ऋणको कुरा उठ्ने गर्छ नि, काङ्ग्रेसको त औपचारिक निर्णय रहेछ पार्टीको केन्द्रीय समितिको, बीआरआई अन्तर्गत हामी चाहिँ ऋण चाहिँ लिन सक्दैनौँ, अनुदान दिन्छ भने ठिकै छ, उयो अमेरिकाले एमसिसीमा दिए जस्तो तिर्नु नपर्ने त्यसै दिएको त लिन्छौँ भन्या छ। यो के गर्ने यसको सवालमा?
अनि त्यसो सवालमा सहमति भयो कङ्ग्रेससित हाम्रो भने त्यसलाई अगाडि बढाउने, भएन भने त्यही कारणले हामी अर्को कुरा गर्दैनौँ अहिले, त्यसमा हाम्रो सहमति भएन भन्छौँ।
भएन
हाम्रो पोजिसन यथावत छ। हाम्रो पोजिसन के हो भने एमआरआई के अरे बीआरआई हामीले सहमत गरेका छौँ, सहमत गरेको कुरालाई अगाडि बढाइनुपर्छ। ऋण र अनुदानको विषय के हो त भन्दा हामी सकेसम्म धेरै अनुदान खोज्नुपर्छ, तर हामीले ऋण अरूसित पनि लिइरहेका छौँ। हाम्रा आयोजना हेरेर आयोजना महत्त्वपूर्ण छन्, तिनीहरू तुरुन्तै सम्पन्न गर्नुपर्ने छ, त्यसले राष्ट्रिय प्राथमिकता पाउने आयोजना छन्, त्यसले जनतालाई हित गर्छ भने ऋण लिएर पनि त्यस्ता आयोजना अगाडि बढाइनुपर्छ। अब ऋण कुन लिने भन्दा ऋण सकेसम्म थोरै ब्याजी, धेरै समयपछि तिर्ने, बढी नाफा कमाउन मिल्ने ऋण नै लिने हो। त्यो भएन भने हाम्रो आयोजनाले चाहिँ तुरुन्तै बनाउने माग गर्छन् र तुरुन्तै प्रतिफल दिने स्थितिमा छ भने त्यस्तो पनि त गरेका छौँ हामीले।
त्यो पनि गर्छौँ। त्यसो हुनाले हाम्रो राष्ट्रिय हितलाई ध्यानमा राखेर, हाम्रो यहाँको आवश्यकतालाई ध्यानमा राखेर हामीले छिमेकी मुलुकसँग डिल गर्दै आएका छौँ, त्यही गर्दै जानुपर्छ। चीनसँग पनि हाम्रो त्यही नै हो। बीआरआई एग्रिमेन्ट गर्ने बित्तिकै, बीआरआईको इम्प्लिमेन्टेसन प्लान गर्ने बित्तिकै ऋण मात्रै लिने हो, ऋण मात्रै थप्दै जाने हो भन्ने जे अवधारणा विकास गर्न खोजिएको छ र नेपाली कङ्ग्रेसको केन्द्रीय समितिमा त्यो खालको निर्णय भएको छ, त्योसित हाम्रो सहमति छैन। हाम्रो भनाइ के हो भन्दा यसलाई जे अभ्यास हामीले अरूसित गरेका छौँ त्यही अभ्यास चीनसित पनि गरौँ। चीनसित चाहिँ विशेष अर्को हो भनेर जे धारणा अन्तर्राष्ट्रिय राजनीतिले प्रभाव पारेर बनाउन खोजिएको छ त्यो प्रभावमा कोही पनि पर्नु हुँदैन, हामी पनि पर्दैनौँ भन्ने हो।
डाक्टर साहब धन्यवाद छ है।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर राजन भट्टराई, नेकपा एमालेका बागमती प्रदेश इन्चार्ज तथा पार्टीको स्थायी समिति सदस्य। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।